मान्यज्यू, यहाँलाई पोडकास्ट विथ अजय अलङ्कारमा हार्दिक स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद।
आराम हुन्छ?
एकदम ठिक छ हजुर।
कसरी दिनचर्या अगाडि बढिरहेको छ मान्यज्यू?
अहिले अलिक त्यही व्यस्त भइरहेछौँ, यता सदन पनि चलिरहेछ, अब गाउँघरतिर पनि पुग्नुपर्ने, बर्खा पनि लाग्यो, त्यसले गर्दाखेरि अलिकति पहिलाभन्दा केही अलिक व्यस्तता छ हजुर।
एकदमै एकदम हो, व्यस्तता। प्रायः बसाइ चाहिँ हजुरको धरान
ज्यू, म अब मेरो पुर्खौली घर त सङ्खुवासभा हो, तर जिल्लामा पनि बस्छु, तर प्रायः जसो धरानमा बसाइ हुन्छ।
हो? धरानमा बसाइ हुन्छ।
हजुर हजुर।
सङ्खुवासभाको कुन ठाउँ भन्नुभयो यहाँको ठ्याक्कै जन्मस्थान?
सङ्खुवासभा चैनपुर, अहिले 4 नम्बर, पहिला चाहिँ सिद्धपोखरी गाविस पर्थ्यो, 3 नम्बर, मैदाने भन्ने गाउँ मेरो।
ओके,
हजुर
अहिले चाहिँ चैनपुर नगरपालिका 4 नम्बरबाट।
हजुर, 4 नम्बर अहिले। हजुर हजुर।
टोटल्ली सिफ्ट धरान भइसक्नु भयो कि माथि नै छ हजुरको?
अहिले अब हाम्रो दाईहरू उतै हुनुहुन्छ, म पनि आउने जाने गर्छु, तर म चाहिँ प्रायः जस्तो धरानमा बस्छु।
ए ओके।
हजुर हजुर।
ए सङ्खुवासभाको कुन स्कुलबाट हजुरको पढाइको सुरुवात भयो, क ख चिन्ने अवसर?
सुरुवात त गाउँकै स्कुलमा हाम्रो बुवाले इस्टाब्लिस गर्नुभएको थियो 2022 सालमा।
22 सालमा। ओहो।
हजुर, सरस्वती मावि, अहिले त मावि भएको छ त्यहाँनिर, त्यहीँबाट मेरो क ख चाहिँ सुरु भयो।
ओहो
त्यस पछाडि चैनपुरमा आइयो। त्यतिखेर त अब जिल्लाभरि नै 4वटा स्कुल मात्रै थियो मावि, अनि चैनपुरमा आएर पढाइ भयो।
ओहो अह। एसएलसी चाहिँ तपाईँले चैनपुरबाट दिनुभयो।
हजुर, ज्यू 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 ज्यू।
कति सालको एसएलसी हजुरको?
मैले एसएलसी दिइनँ।
ए ओके।
म क्लास 10मा पढ्दा पढ्दै म ब्रिटिस आर्मीमा जानु पऱ्यो।
ए त्यो अवसर, त्यो मौका मिलेको रहेछ होइन?
हजुर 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 हजुर।
कति सालको कुरा यो?
यो 2036-37को कुरा।
36-37, निकै अगाडि रहेछ।
हजुर, धेरै नै अगाडि। हजुर, धेरै नै अगाडि गर्दा 3 कोरी पुगिसक्यो।
अहो। एकदम एकदम एकदम।
हजुर हजुर
अब हजुरको एक किसिमको ब्रिटिस आर्मीको जीवन पनि छ, लाउरे जीवन पनि छ होइन? कसरी ब्रिटिस तपाईँ लाग्नुभयो भन्ने कुरा अहिले प्रसङ्ग फेरि आउँला, तर अलिकति हजुरको ब्याकग्राउन्ड नै, पृष्ठभूमि नै हामी चाहिँ यो पोडकास्टमा बढी ज्यादा अलि अर्ग्यानिक पनि हुन्छ होइन? कतिपय त्यो लुकिएको कथाहरू हुँदो रहेछ त्यो भित्र होइन?
हजुर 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 ज्यू।
त्यसले गर्दाखेरि जस्तो हजुरले भनेपछि लगभग 18-19 वर्ष त सङ्खुवासभामै बिताउनु भयो नि होइन?
हजुर हजुर, बित्यो त्यस्तो 17-18 वर्ष भनौँ। हजुर, अलिक यङ एजमै म फेरि उता ब्रिटिस आर्मीतिर गएँ।
18 वर्ष। ए
गर्दाखेरि त्यही भएर मैले पढाइमा पनि त्यो स्टेजमा पुग्दा पुग्दै म उता जानु पऱ्यो। हजुर हजुर।
ए ओके। भनेपछि हजुरको जुन एरियामा चाहिँ निमावि थियो कि प्रावि थियो त्यतिखेर?
प्रावि मात्रै थियो हाम्रो, 3 क्लाससम्म मात्रै पढाउँथ्यो हाम्रोमा।
प्रावि थियो। ए 3 क्लास, त्यो चाहिँ घर नजिकै थियो।
हजुर, घर नजिकैमा। हजुर हजुर।
त्यहाँदेखि कति धाउनु पर्थ्यो चैनपुर चाहिँ, कति टाढा?
चैनपुर चाहिँ हाम्रो घरैबाट चाहिँ यता चैनपुर माविमा आउने धाएर पढ्ने चाहिँ सम्भव थिएन।
ए कोठा लिएर?
हजुर, हामी चाहिँ डेरा भन्थ्यौँ त्यतिखेर, डेरामा बस्थ्यौँ।
ओहो ओहो
हाम्रो भनौँ न चिनजानको बुवाहरूले चिन्नु भएको हाम्रो के अरे अग्रजहरूको घरमा हामी बस्थ्यौँ त्यतिखेर।
हो।
हजुर हजुर।
ए त्यहाँ बसेर चाहिँ आफ्नो पढाइलाई अगाडि बढाउनु।
ज्यू, त्यहाँ त्यो गाउँमा बसेर स्कुल जानु पनि करिब 1-1.5 घन्टा त जानै पर्थ्यो, हामी हिँड्नै पर्थ्यो।
हो हो। ए
आउने जाने, आउने 1.5 घन्टा, के अरे फर्किने 1.5 घन्टा, करिब त्यति त हिँड्नै पर्थ्यो। हजुर हजुर
ती बाल्यकालहरूमा एउटा अविस्मरणीय क्षण हुन्छ नि होइन? त्यतिखेरको साथीसँगी सँगै खेलेका, हुर्केका, पढेका साथीभाइहरू, ती बाल्यकालको सबैभन्दा अविस्मरणीय क्षण अर्थात् भनौँ एकदमै झलझली आफैलाई आफ्नो मानसपटलमा आइराख्ने क्षण चाहिँ कुन पललाई सम्झिनुहुन्छ हजुरले यतिखेर सम्झिनु पर्दाखेरि?
हजुर हजुर। धेरै नै छन् है त्यस्तो कुराहरू।
धेरै छन् है गाउँमा।
धेरै कुराहरू मिस गर्छौँ अहिले सम्झिँदाखेरि होइन, सम्झिनुको साथसाथै मिस पनि हुन्छ त्यो कुराहरू।
हो हो।
विशेष गरेर चाहिँ म चाहिँ एउटा मिक्स कम्युनिटीमा पढ्ने अवसर चाहिँ मैले पाएँ।
ए
अब उता आफ्नो गाउँ त अब प्योर हाम्रो लिम्बू गाउँ होइन, तर म चाहिँ पढ्दाखेरि चाहिँ यता हाम्रो धेरै मिक्स कम्युनिटीहरू हुनुहुन्थ्यो। र त्यतिखेर चाहिँ अब विभिन्न किसिमको के अरे कल्चरमा देख्ने मौका पाइयो, त्यसमा रुमलिने मौका पाइयो होइन, रमाइलो गर्ने मौका पाइयो, साथीभाइ पनि त्यस्तै किसिमको भयो।
हो।
त्यो एउटा राम्रो बाल्यकालमा एउटा अपर्च्युनिटी पनि मैले पाएको थिएँ होइन। अरू त अब धेरै कुराहरू छन् मिस त्यो सम्झिन पर्ने कुराहरू।
हो हो।
हजुर हजुर।
त्यतिखेर हजुरसँगै सँगै पढेका, त्यो 3 क्लास पास गरेर चाहिँ अलि परतिरको अर्को स्कुलमा भर्ना हुँदै गरेका साथीहरू होइन, अहिले कता कता हुनुहुन्छ होला, को को हुनुहुन्छ होला, याद छ हजुरलाई? स्मरण छ?
धेरै अन्त साथीहरू अब अहिले मैले सम्झिँदाखेरि चाहिँ अनि हालसालै भेटघाट भएको चाहिँ थोरै मात्रै छन्।
ओहो।
किनभने आफ्नो आफ्नो वेमा गइँदो रहेछ, फेरि त्यो डिस्टेन्स बढ्दै गएपछि फेरि कामै पर्दा मात्रै भेटघाट भइँदो रहेछ, नभए त अब कुनै कार्यक्रमतिर कि भेट भइन्छ अपरझट।
हो हो हो, एकदम एकदमै एकदम।
तर पनि अब मैले चिनेको साथीहरू कोही अब पाइलटहरू हुनुहुन्छ होइन, तर पनि रिटायर भइसक्नु म जस्तै होइन।
हो,
अनि कोही अब पोलिटिकल फिल्डमा पनि हुनुहुन्छ साथीहरू, स्टिल हुनुहुन्छ, कोही इन्जिनियर्सहरू हुनुहुन्छ, कोही ब्रोडकास्टिङमा पनि हुनुहुन्छ, कोही कोही उहाँहरू पनि।
हो, हो, एकदमै। 1 2 3 जनाको नामै लिनु पर्दाखेरि को को साथीहरू?
अब मेरो एक्जाम मेरो घनिष्ठ, अब त्यतिखेर त मित लाउने चलन पनि थियो है।
एकदम। ए अँ, ओके, अँ अँ
अब मेरो मितजी हुनुहुन्छ अहिले पोलिटिकली उहाँ इङ्गेज नै हुनुहुन्छ, गणेश खत्रीज्यू।
अँ, हो,
उहाँलाई मैले सम्झिन पनि चाहेँ। अनि उहाँ चाहिँ अब हाम्रो मित पनि हुनुहुन्छ, उहाँ अब टचमै हुनुहुन्छ होइन।
हजुरको मित पनि हुनुहुन्छ उहाँ चाहिँ? ए ओके।
अनि अरू त अब पाइलट साथीहरू झलक्कै पहिला धेरै पहिला भेटाएको थिएँ उहाँहरूलाई उही उड्ने क्रममा, तर त्यो धेरै पहिलाको कुरो, तर त्यस पछाडि भेटघाट भएको छैन मेरो।
ए अँ अह ए ए ए भनेपछि आफ्नो ठाउँमा एकदम उहाँहरू सेक्योर भइसक्नु भएको छ, इस्टाब्लिस भइसक्नु भएको छ।
हजुर हजुर, आफ्नो आफ्नो ठाउँमा छौँ। अनि त्यही त भेटघाट हुन अलिक गाह्रो हुँदो रहेछ। कोही चाहिँ अब ठेकदार पेसामा पनि साथीहरू हुनुहुन्छ। मेरो एकजना साथी सुदर्शन थापाजी हुनुहुन्छ, उहाँ चाहिँ अहिले अलिक एउटा क श्रेणीको एउटा के अरे ठेकदार पनि हुनुहुन्छ, उहाँसँग कहिले कहिले भेट हुन्छ।
ओहो। ए ओके।
त्यस्तै छ, तर रेगुलरली चाहिँ त्यति गाह्रो हुँदो रहेछ भेटघाट हुन।
ओहो।
हजुर
हजुर माननीय हुनुभएपछि उहाँहरूलाई त पक्कै पनि म्यासेज पुग्यो होला होइन?
हजुर हजुर।
म्यासेज एउटा समाचार पुगिसके पछाडि हजुरलाई विस गर्ने अर्थात् चाहिँ बधाई दिने, शुभकामना दिने त्यस्तो पनि भयो त्यो पुरानो साथीहरूबाट?
ज्यू, तर प्रत्यक्ष चाहिँ भेटघाट भएकै छैन अहिले पनि, अहिलेसम्म पनि।
ए सामाजिक सञ्जाल मार्फत, फोन मार्फत।
सामाजिक सञ्जालमा चाहिँ अब त्यही बधाई दिने यसो के अरे शुभकामनाको एक्सचेन्जहरू त हाम्रो भइ नै रहेको छ। तर त्यही त प्रत्यक्ष भेट्न चाहिँ यो अहिले समयले गर्दा पनि अनि आफ्नो आफ्नो परिवेश त्यस्तै हुन्छ, भेटघाट हुन चाहिँ गाह्रै हुँदो रहेछ अहिले।
हो।
हजुर।
सानोमा पढाइ चाहिँ कस्तो हो हजुरको?
पढाइ सुरुवातमा त सबै साथीहरूले भन्थ्यो तेरो पढाइ राम्रै छ भन्थ्यो है।
ए हजुर।
रोल नम्बर त्यस्तै 3-4 चाहिँ म जहिले आउँथेँ।
ए भनेपछि राम्रो ट्यालेन्ट नै हुनुहुन्थ्यो।
हजुर हजुर, राम्रै छ तेरो पढाइ भन्थे साथीहरूले।
हो।
अनि हामी त्यतिखेर फेरि अलिकति हामी के अलिक मिहिनेत पनि गर्थ्यौँ नि त त्यतिखेर, अलिक अब लगनशीलता पनि बढी नै हुन्थ्यो त्यतिखेर हामी होइन, पढ्ने भनेपछि फोकस हुन्थ्यो हाम्रो।
हो हो हो। त्यो कुपी बालेर होइन, मट्टीतेल बालेर पढ्नु पर्थ्यो।
जियो जियो त्यसरी पढ्थ्यौँ हामी। फेरि हामी त डेरा गरेर पढेको, त्यो पढ्नैको लागि त्यहाँ बसेर पढ्यो हामी।
हो।
त्यसले गर्दाखेरि बुवाआमाले त्यत्रो दुःख गरेर पढाउनु भएको, सातु सामान बोकेर ल्याउनुहुन्थ्यो हामीलाई, छोरा पढोस् भनेर है, उहाँले दुःख गरेर हामीले त्यहाँ ल्याउनुहुन्थ्यो।
हो। एकदम।
त्यो हिसाबले पनि हामी राम्रै पढ्थ्यौँ। अनि सङ्गतहरू पनि हाम्रो त्यो मिक्स कम्युनिटी भएको कारणले गर्दाखेरि राम्रो सङ्गत पनि थियो हाम्रो।
हो हो हो।
हजुर
यतिखेर पापा मम्मी हुनुहुन्छ?
हुनुहुन्न, हजुर दुईजनै हुनुहुन्न।
ए दुईजना हुनुहुन्न है।
हजुर, अब धेरै वर्ष भयो। हजुर।
पापालाई कसरी सम्झिनुहुन्छ हजुरले?
अब बुवा त आर्मीकै ब्याकग्राउन्डको हुनुहुन्थ्यो होइन, आर्मीको इन्डियन आर्मीमा हुनुहुन्थ्यो उहाँ, सुबेदार ऱ्याङ्कमा रिटायर हुनुभएको।
बुवा के हो तपाईँको? अँ अँ।
अनि अब आर्मीको त म आफै पनि आर्मीको भएको कारणले गर्दाखेरि त्यो मेन्टालिटी अब त्यस्तै किसिमको स्ट्रिक्ट हुनुहुन्थ्यो।
अँ हो।
तर के थियो भने त्यो जमानामा पनि उहाँलाई सायद आफैले पनि अब भोग्नुभएको कुराहरू धेरै कुराहरू सेयर गर्नुहुन्थ्यो। उहाँले भारी बोकेको कुराहरू, लुगा पनि त्यो बुनेको लुगा मात्रै लगाएको कुराहरू सेयर गर्नुहुन्थ्यो होइन, हातले बुनेको आमाले बुनेर दिनुहुन्थ्यो अरे होइन।
हातले सिलाएको। अँ।
अनि धरानबाट नुन तेल बोक्दाखेरि ढाड पिल्सिएको कुराहरू गर्नुहुन्थ्यो होइन।
ए अँ।
अनि त्यो हिसाबले चाहिँ अब उहाँ आर्मीमा जानुभयो र छोराछोरीलाई चाहिँ आँखा देखाउनुपर्छ है, के अरे केही पढाइ चाहिँ गराउनुपर्छ भन्ने चाहिँ उहाँहरूको एउटा सोचाइ चाहिँ त्यतिखेर थिएछ होइन। अब त्यतिखेर त हामीले सोच्न सकेनौँ, हामीले त अब तिमीहरू स्कुल जानुपर्छ भन्नुहुन्थ्यो उहाँले। र त्यो अवसर पनि हामीलाई दिनुभयो हामीलाई चाहिँ।
अँ अँ।
अनि त्यसकै फलस्वरूप त सायद अहिलेको प्रेजेन्ट अवस्था पनि हामी आउन सफल भयौँ।
एकदम।
हजुर हजुर हजुर,
भनेपछि बुवा चाहिँ हजुरको लागि एउटा मार्गदर्शक नै, गुरु नै हुनुहुन्छ वास्तवमा।
एकदम एकदम एकदम। हजुर, उहाँले हामी परिवारको लागि मात्रै नभएर गाउँको लागि पनि धेरै गर्नुभएको थियो। अघि मैले प्रसङ्ग छुवाएँ पनि, 2022 सालमा स्कुल फर्स्ट टाइम उहाँको एफर्टमा उहाँले नै पहल गरेर ल्याउनु भएको थियो स्कुल सरस्वतीमा।
अँ। ए त्यो के स्कुलको नाम भन्नुभयो?
सरस्वती त्यतिखेर त प्राथमिक विद्यालय थियो मैदानीमा।
प्राथमिक विद्यालय।
हजुर हजुर हजुर, अहिले मावि छ।
अह अह। अहिले त मावि भइसक्यो।
हजुर हजुर हजुर
अह। भनेपछि स्कुलको संस्थापक नै हुनुहुन्छ उहाँ।
हजुर, स्कुलको संस्थापक अनि त्यहाँको अध्यक्ष धेरै वर्ष गर्नुभएको थियो उहाँले। हजुर।
आमा चाहिँ कसरी सम्झिनुहुन्छ हजुरले? आमालाई?
आमा त अब आमा भनेको त अब सम्झिँदाखेरि नै अब अलिकति अर्कै दुनियाँमा पुगिन्छ है सबैको लागि।
आमा शब्द के रहेछ?
त्यसरी आमा, म कान्छा छोरा, आमाको अब अति नै माया गर्नुहुन्थ्यो उहाँले।
ए।
एउटा बोलाउँदाखेरि पनि अर्कै अब गाउँ हुन्छ नि घरमा बोलाउने, मलाई कान्छा माने भन्नुहुन्थ्यो, यहाँ कान्छा माने भन्नुहुन्थ्यो।
ए कान्छा माने।
अब प्यारो बोली।
प्यारो बोली।
अनि त्यसै भएर पनि होला म कान्छा छोरा भएको कारणले गर्दाखेरि पनि म त्यत्रो विदेशमा बसेँ, उतै बस्नुपर्ने, तर आमाको मायाले पनि मलाई तानेको हो एक किसिमले चाहिँ म नेपाल चाहिँ।
ए नेपाल।
किन आमा एक्लै हुनुहुन्थ्यो यहाँनिर होइन, बुवा पनि बितिहाल्नुभयो।
ओहो।
र हुन त हामी दाजुभाइ 3 भाइ थियौँ, तर आफ्नो आफ्नो अब कर्मक्षेत्रतिर भयो, कोही इन्डिया कोही कता बसाइ भयो।
हो हो।
तर आमाले गर्दा पनि म आएँ भनौँ न यता।
एकदमै।
अनि लगभग 12 वर्ष जति चाहिँ सँगै बस्यौँ म नेपाल आएर।
ए सँगै बस्नु। ओहो।
त्यस पछाडि चाहिँ आमालाई मैले अब हामीले गुमाउनु पर्यो।
एकदमै।
हजुर,
कति वर्ष भयो आमा बित्नुभएको?
अहिले लगभग 15 वर्ष, हजुर 16 वर्षमा लाग्यो अहिले।
15 वर्ष। ए ए ओके।
हजुर हजुर।
त्यो बुवा आमाहरूले चाहिँ एक किसिमको अब हामीले त्यतिखेर त अब फिल हुँदैन, तर त्यो आफ्नो अञ्जलीबाट जब टाढा पुग्छ नि त्यो चिजको ज्यादा महत्त्व हुँदो रहेछ होइन मान्छेलाई। आमाका चाहिँ त्यो आशिषका शब्दहरू भनौँ अर्थात् उपदेशका कुराहरू भनौँ न एक किसिमको होइन, त्यो चाहिँ सबभन्दा बढी के भन्नुहुन्थ्यो आमाले तपाईँलाई जलजल याद भएको?
मलाई चाहिँ अब धेरै कुराहरू उहाँले भन्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो होइन, दुःख सुखको कुराहरू सेयर गर्नुहुन्थ्यो। तर मलाई चाहिँ एउटा कुरा चाहिँ अहिलेसम्म जहिले पनि मेरो मानसपटलमा आइराख्ने कुरा, सम्झिराख्ने कुराहरू चाहिँ अब हामी यत्रो ठुलो भएर पनि, बुढो भइसकेर पनि अब आमालाई हामीले कुनै ठाउँमा हस्पिटल लाँदाखेरि अथवा बाटो क्रस गर्दाखेरि उहाँलाई गाइड गर्दाखेरि उल्टै उहाँले गाइड गर्नुहुन्थ्यो क्या हामीलाई, यता बाबु यता नजा, त यताबाट हिँड्नुपर्छ भनेर क्या।
ए अँ ए अँ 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 एकदमै जहिले पनि सेफ होस् भन्ने चाहने।
त्यो कस्तो खालको होइन एउटा होइन त्यो उहाँले होइन सेफ होस् भनेर क्या।
अँ अँ
अनि बेलुका अलिकति ढिलो सुत्दाखेरि पनि रुममा आएर ढोका उघारेर हेर्नुहुन्थ्यो, सुतिस् कि के गर्दैछस् भनेर।
ए अँ अँ अँ
त्यो हामीले उहाँले त्यो भन्नुपर्ने, तर उहाँ सकि नसके पनि आएर त्यसरी अब एउटा केयर गर्नुहुन्थ्यो कि।
हो
अनि आमा भनेको कति महान हुन्छ नि।
हो
अनि त्यो कुराहरू मलाई त्यसले चाहिँ धेरै हजुर हजुर त्यो कुराहरू।
एकदमै केयरिङ एकदमै होइन। हो
अनि अब त्यो के अरे आशीर्वादहरू त अब त्यो एउटा आमाले छोरालाई जहिले पनि अब गाइडेन्सहरू त गरिराख्नु नै हुन्छ, दुःख सुखको कुराहरू सेयर गर्नुहुन्थ्यो, तँ यस्तो थिइस् यस्तो थिइस्, अहिले यो गरिस्, तँलाई आशीर्वाद छ, राम्रो गर, यस्तो भन्ने कुराहरू चाहिँ गरिराख्नुहुन्थ्यो।
हो हो
हजुर।
कुनै पल आमालाई एकदमै खुसी दिन सके यसपालि चाहिँ, अर्थात् यसपटक चाहिँ होइन, मैले आमाले यत्रो जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो होइन, म स्थानमा पुगेँ र यसपटक चाहिँ आमालाई साँच्चीकै मैले पनि खुसी दिन सकेँ है भन्ने खालको त्यो वातावरण क्रिएट भयो हजुरको जीवनमा?
मलाई एउटा कुरा चाहिँ अहिलेसम्म रिग्रेट लाग्छ, म के भने त्यस्तो खालको सुख चाहिँ मैले आमालाई दिनु सकेँ जस्तो लाग्दैन मलाई अहिले पनि। प्रयत्न त गरेँ मैले, तर के थियो भने मेरो कार्यव्यस्तताले गर्दाखेरि कति कुराहरू चाहिँ आमाले चाहनुभएको ठाउँमा लानु पनि सकिनँ मैले।
हजुर। ए ओके।
अब जस्तै एउटा इक्जाम्पल, काहीँ अब कार्यव्यस्तताले गर्दाखेरि होइन, तर होइन पछि जाउँला जाउँला भन्दाखेरि नै त्यो टु लेट भयो कि कति कुराहरू चाहिँ त्यस्तो अब होइन जानै नखोजिया त होइन, तर एक दिन पछाडि जाउँला भन्दाखेरि नै त्यो हुन सकेन, अब त्यस्तै भयो।
त्यो के कार्यव्यस्तता कारण? हजुर। अँ एकदम एकदम। हो हो हो। अँ
अब जस्तै इक्जाम्पल एउटा मैले धेरै ठाउँमा के जानुभयो काठमाडौँ घुम्ने, अब घुम्ने ठाउँहरू विशेष गरेर तीर्थयात्रा त हो होइन, सकेसम्म त मैले आमालाई पुर्याउने कोसिस नै गरेँ, खुसी पनि हुनुभयो उहाँहरू।
ओहो।
तर त्योभन्दा पनि उहाँ चाहिँ अब हाम्रो जहिले पनि एउटा अभिभावकले सन्तानकोले प्रगति गर्दा नै उहाँहरूको खुसी हुने हो मेन चाहिँ जस्तो लाग्छ है मलाई चाहिँ।
एकदम एकदम एकदमै।
हजुर, त्यो कुरा भन्दा पनि उहाँले चाहिँ जहिले पनि अब हाम्रो प्रगतिहरूमा धेरै खुसी हुनुहुन्थ्यो होइन, त्यो सम्झिँदा चाहिँ एकदम खुसी पनि लाग्छ।
अँ ओहो।
अनि अब जस्तै म अलिकति अहिले पनि त्यो सम्झिन्छु, त्यो काम गर्न नसक्दा, जस्तो आमाले एकपल्ट भन्नुभएको थियो मलाई जनकपुर धाम, त्यो नजिकै हो धरानबाट, त्यहाँ चाहिँ एकपल्ट जानुपर्छ होला कान्छा हेर्नु भन्नुहुन्थ्यो होइन।
ओहो। हो। ए अँ
तर मैले चाहिँ अब त्यो नजिक भएको कारणले गर्दाखेरि भोलि पर्सि जाउँला, त्यो त नजिकै त छ नि, एक दिन गएर आइहालिन्छ भनेर बरु टाढो टाढो पोखरा घुम्ने, काठमाडौँ घुम्ने, बरु जोमसोमतिर जाने, विदेशतिर कुराहरू त्यो चाहिँ भयो।
हो।
अब त्यहाँ चाहिँ त्यो जान्छु भन्ने ठाउँ त्यहाँ चाहिँ मैले जानुपर्छ भन्दा भन्दा आमालाई बिचमा लान सकिनँ, मैले पुर्याउन सकिनँ।
ए, त्यो त्यहाँ चाहिँ पुर्याउन सक्नुहुन्न। अह।
त्यो कुराले चाहिँ मैले जहिले पनि एकपल्ट के अरे मलाई भनौँ न एक किसिमको एउटा मनमा सङ्कोच लागिरहेको छ कि अहिलेसम्म कहिले कहिले सम्झिँदा।
हो, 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 हो।
हजुर।
भनेपछि नजिकको तीर्थ चाहिँ हेला हुन्छ भने जस्तै हजुरको जीवनमा पनि एउटा नमिठो पल होइन, एउटा त्यसलाई घटनाकै रूपमा त नलिउँ, एउटा पल चाहिँ रहेछ।
हजुर।
नजिकको जनकपुर धाम चाहिँ आमाले इन्ट्रेस्ट गर्नुभयो, तर पनि त्यो कहिले मौका मिलेन भनौँ न।
मौका मिलेन।
उहुँ,
यो लाइफ अनसर्टेन भनेको कुरा चाहिँ मलाई
उहुँ,
सही जस्तो पनि लाग्यो, सही पनि हो।
हो, उहुँ,
जीवन कहिले आएर अन्त हुन्छ भने थाहा नहुँदो रहेछ।
एकदमै।
अब त्यसरी जाम्ला जाम्ला भन्दा भन्दै आमालाई भोलि पर्सि भन्दा भन्दै अब तर उहाँ अब त्यो लामो बिरामी भएर पनि अब हामीलाई छाड्नु भएन एकै दिनमा।
उहुँ, उहुँ। ए, के बिरामी?
अब आज जस्तो घटना भयो, भोलिपल्ट नै त्यस्तो केही पनि भएन।
एक्सिडेन्ट?
एउटा जस्तो एउटा यो प्रेसरको अथवा heart Attack समथिङ माइल्ड त्यस्तो भयो, भोलिपल्ट त हामीले छाडिहाल्नु भयो।
ए, ओके। okay, okay. ए, ओहो। उहुँ। ए, लामो समय त्यो उपचार गर्ने अवसर पनि मिलेन।
अनि हजुर उस पनि भएन।
अहँ।
अनि म फेरि अब त्यतिखेर काममै थिएँ, सङ्खुवासभामा म त्यतिखेर वेलफेयर अफिसरको काम गर्दै थिएँ।
हजुर रिटायरमा आइसक्नु भयो पछाडि।
हजुर, रिटायर भएपछि सङ्खुवासभामा चाहिँ वेलफेयर अफिसरको काम गर्थेँ म।
उहुँ, उहुँ, उहुँ।
अनि त्यही भएर म चाहेर पनि कामले गर्दाखेरि चाहिँ एकदम सँगै बस्नु सक्दिनँ थिएँ, तर जहिले समय हुन्थ्यो म आउँथेँ।
ए, ओके। उहुँ,
तर त्यतिखेर चाहिँ अब अघिल्लो दिन त्यस्तो भयो, म आउँदा आउँदै बाटोमा आमालाई हस्पिटलमा मात्रै मैले एकैचोटि हाम्रो घोपा क्याम्पभित्र इमर्जेन्सीमा मात्रै आमालाई भेटाएँ।
उहुँ, हो। ए,
त्यस पछाडि कान्छा आइस भन्नुभयो, हजुर चेत थियो।
त्यहाँ ऊ त चेत त थियो। उहुँ,
अनि म आएँ कान्छा भन्दाखेरि उहाँले चाहिँ कान्छा आइस मात्रै भन्नुभयो।
उहुँ, उहुँ।
त्यस पछाडि त्यो नै लास्ट संवाद हो मेरो।
ए, अन्तिम संवाद नै त्यही भयो।
हजुर, त्यति नै हो।
अँ। भनेपछि तपाईँलाई चिन्न चाहिँ चिन्नुभयो अन्तिम।
चिन्नुभयो।
अह।
त्यस पछाडि चाहिँ अब त्यस पछाडि त्यो रातभरि अब त्यतिखेर त त्यो आइसियुको पनि प्रब्लमहरू थियो धेरै हस्पिटलमा।
उहुँ, उहुँ,
अनि त्यतिकै त्यहाँ भेन्टिलेटरमा जस्तो अब त्यो के भन्छ म्यानुअल टाइपको अक्सिजन दिने, त्यसमा नै रातभरि अब बस्नुभयो।
उहुँ,
अनि बस्यौँ, भोलिपल्ट त अब छाडिहाल्नु भयो।
उहुँ, उहुँ।
हजुर, त्यस्तो एउटा घटना भयो।
ए, ओके। अँ। उहुँ। उपचार त लगभग त्यहाँ अब हस्पिटल गोपा भनेपछि पूर्वाञ्चलमा राम्रै हस्पिटल हो पहिल्यैदेखि।
हजुर, अब इमर्जेन्सीमा त्यहाँ इमर्जेन्सी वार्ड त हजुरहरूलाई पनि थाहा छ होइन, एकदम नै प्याक हुन्छ होइन।
उम्, अँ।
तर पनि हामीले बेड पाएको थियौँ।
उम्।
तर अभाग्यवश के भने अब आइसियु त्यतिखेर हामीले एभाइलेबल भएन, कहीँ खोज्दा पनि फेरि पाइएन, एकदम प्याक भयो।
ए, ओके, ओके। अँ। उम्।
अनि भोलिपल्ट चाहिँ हामीले सिलगढीमा मात्रै पायौँ एकैचोटि, नजिक। अब काठमाडौँ आउनु पनि समय लाग्ने भयो, अब फ्लाइटमा कता हो भन्दाखेरि अनि एकैचोटि सिलगढीमा पाएर बाटोमा सिलगढीमा इन्डियापट्टि लाँदा लाँदै काँकरभित्ता पुग्दाखेरि नै आमाले छाड्नुभयो हामीलाई।
ए, ओके। अँ, अँ। उता इन्डियापट्टि। अँ। ए, भनेपछि अलिकति त्यो प्राविधिक कुराहरू चाहिँ रहेछ त्यहाँ होइन?
हजुर हजुर हजुर, अलिकति त्यति।
नजिकमा जस्तो सङ्खुवासभामा हस्पिटल भएको भए अझ बेटर हुन्थ्यो होइन?
हजुर हजुर, अब त्यहाँनिर त्यति ठुलो हस्पिटलमा पनि तर आइसियुको प्रब्लम त अहिले पनि त्यस्तै नै छ त्यहाँनिर, मेरो जहाँसम्म लाग्छ।
अहिलेको जस्तो। ओके। अँ।
हामीलाई अहिले मलाई त्यो पनि लाग्छ, यदि आइसियु त्यतिखेर भेटाएको भए अथवा भेन्टिलेटरमा लाने अवस्था भएको भए सायद आमा अहिलेसम्म पनि हुनुहुन्थ्यो कि जस्तो पनि लाग्छ कि।
उहुँ। हो। अहिले काठमाडौँमा जस्तो कुनै होइन सम्पन्न हस्पिटल भएको भए।
हजुर, एकदम हजुर सुविधा सम्पन्न भएको भए हुन्थ्यो कि जस्तो पनि लाग्छ।
अँ। उहुँ, उहुँ।
इभन विराटनगरमा पनि थिएन त्यतिखेर, त्यस्तो प्याक थियो।
हो। उहुँ, उहुँ।
अनि अहिलेको नयाँ हस्पिटलहरू त भर्खर भर्खर त बनिएको छ, त्यहाँ पनि एकदम प्याक नै थियो।
हो, एकदमै। उहुँ।
र त्यस्तो कुराहरू पनि एकदम रिग्रेट छ होइन।
एकदमै, एकदम।
हजुर हजुर हजुर, कति
हो। अहिले त कतिजनाको फ्यामिली हुनुहुन्छ हजुर?
अहिले त म दाजुभाइ त अघि पनि दुईजना दिदीहरू पनि हुनुहुन्न अहिले, दाई एकजना हुनुहुन्छ, माइलो दाई मेरो ठुलो, अहिले पथरीमा हुनुहुन्छ उहाँ चाहिँ।
हजुर। सङ्खुवासभामै हुनुहुन्छ। ए, ओके।
अनि ठुलो दाई पनि अहिले बितिहाल्नुभयो, उहाँ इन्डियामै हुनुहुन्थ्यो। म त कान्छा छोरा है।
ए, कान्छा हजुर।
अनि गर्दाखेरि अब मेरो परिवारमा म, श्रीमती, दुईवटा छोराहरू छ मेरो, अनि छोरा बुहारी पनि छ दुईजनाको, नाता नातिनीहरू पनि छन्।
ए, छोरा। ए, ओके, ओके। अँ, ओहो।
हजुर हजुर
बिग फ्यामिली हुनुहुन्छ।
हजुर, हामी जम्मा टोटल अहिले हामी 4, 5, 6, 7 जना।
उहुँ। सबैको बसाइ धरानमै?
नै, मेरा दुईवटा छोराहरू चाहिँ उता बेलायतमा छन्। हजुर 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 हजुर
ए ओके अँ भनेपछि यहाँ चाहिँ भाउजू हजुर।
हजुर हजुर, हामी दुईजना छौँ यहाँ चाहिँ। हजुर हजुर
वास्तवमा यो जिन्दगी चाहिँ अब हिजोदेखि अहिले तपाईँ रिटायर पनि भएर आउनुभयो होइन, रिटायर भएपछि पनि फेरि नेपालमा आएर पनि लगभग 15-16 वर्ष लामो जब गर्नुभयो होइन, काम गर्नुभयो। हिजो त्यो बाल्यकालदेखि अहिलेसम्म धेरै अनुभवहरूले एकदमै चाहिँ खारिसक्नु भएको अवस्था हो होइन। वास्तवमा
हजुर।
यो जिन्दगी चाहिँ के रहेछ तपाईँको परिभाषामा? वास्तवमा मान्छेले जीवन जिरहेको छ, मान्छेले जिरहेको जिन्दगी, यो जिन्दगी चाहिँ के रहेछ मान्यज्यू हजुरको?
जिन्दगी चाहिँ मेरो आफ्नो उसमा चाहिँ यो भोगाई अनि सिकाइ अनि एट the same time चाहिँ हामीले जिन्दगीलाई चाहिँ जस्तो यो यस्तो रहेछ, यो जिन्दगी कस्तो भने यो हामीले भनेर हुने होइन जस्तो लाग्छ कहिले चाहिँ मलाई नि। अब हाम्रो आफ्नो सिकाइ भोगाइहरू त छँदैछ होइन, त्यो त्यही एउटा जिन्दगीको एउटा पाटो भयो।
हो,
तर यो चाहिँ हामी माथिबाट नै त्यो परिचालन भएको हुँदो रहेछौँ जस्तो पनि लाग्छ मलाई क्या।
लिखितम भएर आएको होइन?
लिखितम लेखेकै हुँदो रहेछ, हामीले भनेर नहुने रहेछ जस्तो लाग्छ मलाई कहिले, मेरो अनुभवले त्यस्तो भन्छ। अब भने नि मलाई अब अहिले यो जुन पोजिसनमा छु म, यो पोजिसनमा मैले किन मेरो कुनै मेरो जेनेरेसन पनि थिएन, त्यो म त्यो ब्याकग्राउन्डबाट आएको पनि होइन, अनि मेरो त्यो आकाङ्क्षा पनि थिएन।
हो हो।
तर म एउटा त्यो भनौँ न माथिबाट लेखेर आएको कुरा जस्तो लाग्छ जुन पोजिसनमा म अहिले छु हजुरको अगाडि।
तपाईँले सोच्नु भएको थिएन, प्लानिङ थिएन
हजुर, मैले त्यो कहिले पनि सोचेको थिएन, कहिले प्लानिङ पनि थिएन, सोचेको पनि थिएन मैले त्यो कुरा।
ओहो, कसरी
र त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो चाहिँ सबै कुरा लेखान्तको कुरा होला जस्तो लाग्छ मलाई।
लेखान्त? ओहो, तपाईँप्रतिको त्यो इमान्दारिताकै कारणले तपाईँको सम्मानित अध्यक्ष माननीय हर्क साम्पाङज्यूको नजरमा पर्नुभयो जस्तो लाग्छ या एक्स्ट्रा अरू कारण पनि हुन सक्छन्?
हजुर। यसमा सबै कुराको श्रेय जान्छ जस्तो लाग्छ मलाई यो कुरामा। अब मेन कुरो त त्यही त यो भगवान्को इच्छा हो यो, म त्यस्तो लाग्छ मलाई, त्यो भगवान्को इच्छा हो यो होइन, भगवान्को इच्छा बेगर केही पनि हुँदैन जस्तो लाग्छ मलाई।
हो। हो।
अब अलिक आध्यात्मिक के अरे विचारले सोच्दाखेरि होइन। अनि अर्को कुरा अब कुनै कुरा पनि हामी चाहिँ छिटो कुनै कुरा गर्दै जाँदाखेरि भएन भने भन्ने एउटा हुन्छ नि हाम्रो, तर लगनशीलता हाम्रो त्यो चाहिँ जे कुरामा लागिन्छ त्यो चाहिँ भइराख्यो भने चाहिँ एक दिन त्यसको केही न केही फल चाहिँ पाइन्छ भन्ने कुरा पनि जस्तो म त्यो कुरा पनि म विश्वास गर्छु।
हो हो। हो हो।
जस्तै म अब धेरै लामो समय 18-19 वर्ष त सामाजिक क्षेत्रमै काम गरेँ नि त म है। तर त्यति लामो धेरै साथीभाइहरूले विशेष हाम्रो ब्याकग्राउन्डको आर्मीको ब्याकग्राउन्डको साथीभाइहरूले त्यति लामो गर्नुहुन्न है। अब सर्टेन टाइममा गरेपछि फेरि आफ्नै कम्फोर्ट जोनमा फर्किने अथवा आफ्नै किसिमको कामहरू गर्न सुरु गर्छन्। तर मैले चाहिँ धेरै सामाजिक क्षेत्रमा पनि अब के अरे निरन्तर रूपमा काम गरिरहेँ।
हो।
अब त्यो एउटा मेरो सोख पनि थियो, मेरो एउटा मलाई पहिल्यैदेखि गर्ने मेरो एउटा चाहना पनि हो। त्यसले गर्दाखेरि एउटा पारिवारिक ब्याकग्राउन्ड पनि मेरो त्यस्तै नै थियो, बुवाको मेबी त्यो एउटा उस पनि थियो होला मलाई होइन।
हो हो
अनि गर्दाखेरि चाहिँ अब त्यही हिसाबले जाँदाखेरि चाहिँ अब हाम्रो त्यही सामाजिक कामले जोड्यौँ हाम्रो अहिलेको हाम्रो श्रद्धेय अध्यक्षज्यू हर्क साम्पाङज्यूसँग।
हो।
र उहाँ पनि त्यस्तै खालको एउटा विचारधारा भएको मान्छे, एउटा के भने एकदम मेहनती मान्छे उहाँ पनि, अनि इमान्दारी मान्छे, अनि देशको लागि केही काम गरौँ भने समाजको लागि गरौँ भन्ने मान्छे, एउटा स्वच्छ हृदय भएको मान्छे हुनुहुन्छ उहाँ होइन।
हो। हो।
अनि त्यो हिसाबले उहाँको जुन अब जब मेयरमा निर्वाचित भएर आउनुभयो, म पनि त्यतिखेर वेलफेयर अफिसरको काम गर्दै थिएँ धरानमा।
ए ओके।
अनि त्यही कामकै प्रसङ्गमा
पहिलोचोटि कहाँ भेट भएको थियो हजुरहरूको?
हामी उहाँ जब निर्वाचित भएर आउनुभयो, उहाँ चाहिँ म त्यतिखेर धरानको वेलफेयर अफिसमा थिएँ, सिनियर एरिया वेलफेयर अफिसरको काम गर्दै थिएँ।
ए ओके।
त्यतिखेर चाहिँ उहाँ पनि त्यो खानेपानीको प्रसङ्गमा आउनुभएको थियो।
हो।
त्यसरी नै हाम्रो परिचय भयो।
ए।
त्यहाँबाट हाम्रो अब हाम्रो भनौँ न काम निरन्तर हुँदै गयो होइन। अनि एउटा उहाँको सोचाइअनुसार जुन सोच्नु भएको थियो त्यो ठाउँको लागि, त्यो ठाउँको समृद्धिको लागि, त्यो ठाउँको उन्नतिको लागि, त्यो ठाउँको जनताहरूको के अरे भलोको लागि जुन काम उहाँले सोच्नु भएको थियो, अब त्यसमा पनि अझ एउटा अर्गनाइजेसनले हामीले पनि केही कन्ट्रिब्युट गर्न सक्यौँ राम्रै हो भन्ने हिसाबले मैले पनि अब उहाँसँग अलिकति धेरै नजिक भएर काम गऱ्यौँ।
उहुँ, अहो,
अनि त्यस्तै हिसाबले हामी सामाजिक कामबाटै जोड्यौँ हजुर हामी।
उहुँ,
र अब अन्तमा अहिले पनि अब उहाँले सायद त्यो एउटा अर्गनाइजेसनमा बसेको भन्दा देशको एउटा कुनै ठाउँमा अथोरिटीमा आएर काम गर्नुभयो भने अझै ठुलो काम गर्नु सक्नुहुन्छ, राम्रो काम गर्नु सक्नुहुन्छ भन्ने विचार पनि गर्नुभयो होला।
अहो, उहुँ,
त्यो हिसाबले चाहिँ अब यो एउटा अवसर मिल्यो, दिनुभयो उहाँहरूले, र अहिले उहाँसँगै छु म हजुर।
पक्कै पनि। अहो, तपाईँले सोच्नुभएको थियो अध्यक्षज्यूले मेरो नाम सिफारिस गर्नुहुन्छ समानुपातिकमा? त्यो जो जब जतिखेर चाहिँ यहाँहरूको पार्टीको रिजल्ट आइरहेको थियो होइन, एकदमै सीमित जस्तो होइन, एक या दुईजना जस्तो टाइपको होइन आइरहेको थियो।
हो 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 हो
राष्ट्रिय दल त बन्छ नै बन्छ, तर त्यो राष्ट्रिय दल बन्दै गर्दाखेरि एक दुईजनाभन्दा बेसी चाहिँ होइन त्यो पर्सेन्टेजको आधारमा समानुपातिकबाट अब हुँदैन होला भन्ने सबैलाई आकलन थियो।
हो हो।
हजुरलाई पनि त्यही थियो होला। त्यो मध्येमा मेरो नाम नै आउँछ भनेर अपेक्षा गर्नुभएको थियो त्योभन्दा केही अगाडि?
अब मेरो एउटै मात्र चाहना के थियो भने त्यतिखेर चाहिँ भनौँ न, हाम्रो मेरो मात्रै नभएर हामी जति पनि उहाँको शुभचिन्तकहरू जो जो हामी थियौँ, हाम्रो चाहना भनेको चाहिँ उहाँलाई जसरी पनि सक्सेस बनाउने अथवा माननीय चाहिँ हुनैपर्छ, उहाँ यो ठाउँबाट उहाँ चुनावमा जितेर जानैपर्छ अनि अझै ठुलो रूपमा उहाँले के अरे काम गर्नु सक्नुहुन्छ भने त्यति मात्रै थियो हाम्रो चिन्ता भनेको चाहिँ।
उहुँ, अँ, उहुँ, एकदमै त्यति थियो।
मेरो अनेस्टली भगवान् त्यहाँ हुनुहुन्छ, मेरो चिन्ता भनेको त्यही थियो। मेरो हरदम मैले भगवान्लाई पुकार्ने पनि त्यही थियो त्यो बेला, उहाँ चाहिँ सक्सेस हुनुपर्छ, हाम्रो कुरा त थिँदै थिएन त्यति त्यति नै थियो हाम्रो, जसरी पनि उहाँ सक्सेस हुनुपर्छ, उहाँ जानुपर्छ भने।
उहुँ, उहुँ, उहुँ। अँ, बस त्यति नै हो। अँ, उहुँ। राष्ट्रिय दल पनि दोस्रो समानुपातिकमा जति मत आए पनि नआए पनि एक मात्र हर्क साम्पाङ जित्नुपर्छ।
हजुर, उहाँले चाहिँ जसरी पनि सक्सेस हुनुपर्छ, धेरै सायद धेरै म मात्रै होइन, धेरै हाम्रो साथीभाइहरूको सोचाइ त्यो थियो।
हो।
अनि त्यसैमा नै कन्सन्ट्रेट भएर हामी काम पनि गरे हो।
उहुँ, उहुँ,
अनि पछि गएर कति समानुपातिको भोट आउँछ, समानुपातिक भन्ने नै के हो त्यो पनि थाहा थिएन मलाई चाहिँ।
उहुँ। ए, त्यो चुनावभन्दा अगाडि।
हजुर, मलाई त्यसको, किनभने म त्यो अघि पनि भनिहालेँ, त्यो फिल्डमा म थिँदै थिइनँ, इन्ट्रेस्टै थिएन भन्ने कुरो त होइन, तर त्यति गहिरो रूपमा बुझिएको थिएन हामीले पोलिटिक्स त्यति साह्रो गहिरो।
अँ, हो, हो, हो। एकदमै अँ। प्रोफेसन हजुरको अर्कै थियो होइन, त्यो कारणले पनि।
हजुर हजुर ज्यू। अनि समानुपातिक के हो, कसरी त्यो सेलेक्सन हुन्छ भन्नेसम्म पनि मलाई चाहिँ अनेस्टली मलाई त्यो ज्ञान थिएन।
उहुँ, उहुँ।
अनि अब पछिबाट चाहिँ अघि पनि मैले भने त्यो लेखान्तको कुरा रहेछ भनौँ न।
हो, हो। उहुँ,
अब त्यस्तै एउटा माहौल क्रिएट भयो।
उहुँ।
अनि अब त्यसमा चाहिँ फेरि अब मेरो नाम सिफारिस भएछ।
एकदम। अँ।
मैले त त्यो सिफारिस हुँदाखेरि आफूलाई नै अलिकति कम्फोर्टेबल फिल चाहिँ गरेको थिइनँ।
ए, एकदम अड अड।
कुन हिसाबले भने होइन, त्यो ठाउँमा गएर मात्रै त भएन नि त, त्यसको जिम्मेवारी निभाउनु सक्नु पर्यो।
अँ, उहुँ। हो, हो।
त्यो कम्प्लिटली नयाँ फिल्डमा गएर कसरी चाहिँ मैले स्टार्ट गर्ने होला, के गर्ने होला भने स्टिल पनि म अब एउटा के अरे लर्निङ प्रोसेसमै छु।
उहुँ। हो। होइन, मान्छेको जीवन त सिकाइ नै हो होइन, जन्मदेखि अन्तिम ढुकढुकी, अन्तिम सास टुट्दै गर्दाखेरि पनि हामीले केही न केही सिकिरहेका हुन्छौँ।
हजुर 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 हो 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 हो
कसरी सास टुट्छ, माथिको सास तल, तलको सास तल होइन, कसरी त्यो अनुभव त हामीले गरेका छैनौँ नि कसैले पनि।
हो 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 हो
त्यसले गर्दाखेरि एउटा लर्निङ प्रोसेस नै हो मान्छेको।
हो। त्यही त, यहाँ आएर कसरी बोल्ने, सबभन्दा पहिला त बोल्नै सिक्नुपर्ने बुझ्यौँ हामीले।
अँ, हो,
हामी जसरी प्लेन ल्याङ्ग्वेजमा बोल्छौँ, तर त्यो जब अब यो अब सदनमा आएर बोल्नु भनेको भिन्नै कुरा हो होइन।
हो, हो,
अनि यस्तै कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ अब नाम सिफारिस हुँदाखेरि एकपल्ट चाहिँ अब म सक नै भएँ है।
सरप्राइज नै भयो। हो,
तर पनि होइन, नथिङ is impossible होइन।
एकदमै एकदम,
कसैले पनि के अरे बाल्यकालदेखि नै सिकेर आएको त हुँदैन होइन, सिक्दै जाने कुरा हो। त्यसले गर्दाखेरि त्यो हिसाबले चाहिँ मैले लाइफ नै च्यालेन्ज पनि हो नि त एउटा, त्यो च्यालेन्ज नै लिएँ भनौँ न।
एकदमै,
ठिकै छ, सबैले अब राम्रोको लागि सोच्नुहुन्छ भने त्यो कुरालाई आफूलाई अप्ठ्यारो लागे तापनि, आफूलाई असजिलो भए तापनि त्यो सबैलाई हित हुने काम हुन्छ भने गर्नु पनि पर्छ। त्यो कुरा सिकेर हुन्छ कि कसरी हुन्छ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हुन्छ भनेर चाहिँ हजुर अहिलेसम्म यहाँ छौँ।
हो, एकदमै।
हजुर।
जस्तो अघि हामी प्रसङ्ग जोड्दै थियौँ, यहाँले लगभग 17-18 वर्षमा ब्रिटिसमा भर्ती हुनुभयो होइन? त्यो कसैको फोर्स थियो कि तपाईँको आफ्नै इन्ट्रेस्ट थियो, या बाबा पनि अब त्यही ब्याकग्राउन्डको भएको कारणले गर्दाखेरि बाबाको अलि ज्यादा फोर्स थियो, कसरी सक्सेस हुनुभयो?
त्यतिखेर चाहिँ कस्तो थियो भने बुवा अब त्यो आर्मीको ब्याकग्राउन्डको हुनुहुन्थ्यो। अनि मामा पनि हुनुहुन्थ्यो, बडाहरू पनि हुनुहुन्थ्यो। गर्दाखेरि एउटा पारिवारिक माहौल पनि त्यस्तो भयो।
ए ओके। ए अँ अँ।
तर बुवाले त आर्मीमा जानै पर्छ त भन्नु चाहिँ भएको थिएन।
ए।
तर पनि राम्रै हुन्छ, अपर्च्युनिटी आउँदाखेरि राम्रो हुन्छ। विशेष गरेर चाहिँ उहाँ इन्डियन आर्मी भएको बाट आउनुभएको कारणले गर्दाखेरि मलाई चाहिँ ब्रिटिस आर्मीमा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ उहाँ अब अभियसली केही राम्रो पनि थियो होइन।
अँ। उहुँ, उहुँ,
र त्यहाँ चाहिँ भयो भने त जानुपर्छ भन्नुहुन्थ्यो मलाई।
उहुँ।
अनि त्यसरी नै।
त्यतिखेर त गल्ला भन्नुहुन्थ्यो नि, गल्लावाल गल्ला।
हजुर हजुर हजुर, गल्ला गल्ला चाहिँ घर घरमा आउँथ्यो त्यतिखेर।
अ, घर घरमै आउँथ्यो होला होइन?
हजुर हजुर, त्यस्तै नै थियो।
हजुरको त्यही मौका थियो कि?
गल्ला गाउँमा गल्लाहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ गाउँमा अलिकति यङ केटाहरू देख्यो भने चाहिँ आउनुहुन्थ्यो र ए केटा त ठिक छ त भर्ती जान्छस् भनेर अब जिस्काउनु हुन्थ्यो होइन, आफन्तरै हुनुहुन्थ्यो प्रायः जस्तो त।
उम्, उम्। के कुरामा पास गर्नुहुन्थ्यो त्यतिखेर पनि? क्राइटेरिया त केही न केही मापदण्ड त हुन्थ्यो होला।
मापदण्ड तर त्यतिखेर अहिलेको जस्तो चाहिँ गाह्रो थिएन होइन। त्यतिखेर चाहिँ यसो हेर्दाखेरि सलक्क परेको अलिकति कलिलो ज्यान र एजुकेसन पनि त्यतिखेर थिएन नि।
ज्यान। उहुँ।
एजुकेसनको त्यस्तो अहिलेको जस्तो टफ सेलेक्सनहरू केही पनि थिएन।
ए ए ओके। उहुँ।
अब फिजिकली अलिकति त्यो हिभिङ सिभिङ गर्ने के के अलिकति गर्नु पर्थ्यो, अनि पुसअपहरू हिभिङहरू गर्नुपर्ने थियो।
ए पुसअपहरू हेभिङ गर्ने। अँ अँ
अनि यसो हेर्दाखेरि चाहिँ राम्रो देखिनु पर्ने त्यो खालको थियो।
अँ
अनि अलि यसो बोल्नु सक्ने अलिकति त्यो खालको, अनि त्यो वेट हाइटहरू चाहिँ पुग्नु पर्थ्यो।
अँ। तपाईँ एकैचोटिमा लाग्नु होला भर्ती?
ज्यू, एकैचोटिमा हो। त्यो यो माथि हामी चैनपुरमै हो, हाम्रो चापाभुइँ भन्ने ठाउँमा हाम्रो गल्ला एकजना भेना पर्ने नै हुनुहुन्थ्यो।
कुन ठाउँ थियो त्यो? चैनपुरमै। उहुँ, उहुँ,
अनि त्यतिखेर पनि एउटा इन्ट्रेस्टिङ कुरा पनि भएको थियो।
उहुँ।
अब वेट नपुग्ने भयो, कलिलो केटो हो, त्यतिखेर 55 कि कति 55 केजी कति चाहिने थियो, तर म चाहिँ 53 मात्रै पुगेको थिएँ कि 2 केजी कम भएको थिएँ।
अँ। ए अँ। ए अँ। ए अँ, 2 केजी कम्ती। उम्, उहुँ।
अनि तर त्यतिखेर चाहिँ त्यो चिउरा केराहरू खाँदाखेरि चाहिँ वेट बढ्छ भन्थ्यो कि, अनि त्यहाँबाट जबरजस्ती त्यो खाएर वेट चाहिँ पुगेर आयो, पुग्यो भनौँ न ठ्याक्कै।
ए अँ। अँ। ए त्यो वास्तवै पुग्ने नै रहेछ चिउरा केराहरू?
त्यो खाँदा पानी धेरै खायो भने चाहिँ अलिकति के वेट बढ्दो रहेछ।
ए ओके ओके।
अनि अब कलिलो भएको कारणले गर्दाखेरि त्यो अब वेट अलिक पुगेको थिएन।
अँ। हो हो हो।
तर त्यही त एउटा कर्ममा लेखेको, अब जसरी पनि जानै पर्छ भन्ने एउटा सायद त्यो लेखान्तमै थियो होला।
उहुँ, उहुँ।
अनि त्यसरी वेट पुर्याइयो।
हो।
अनि पछि सेन्टर सेलेक्सन चाहिँ घोपामा आउनु पर्थ्यो, धरानमा।
अँ, धरानमा।
त्यतिखेर चाहिँ अलिकति समय पाइयो, त्यतिखेर चाहिँ ठिकै भएको थियो।
उहुँ।
हजुर हजुर।
ए ए ए। त्यसपछि त अब त्यहाँ गाउँबाट सिलेक्ट भएर आएपछि त ट्रेनिङको व्यवस्था पनि हुन्थ्यो होला।
अलिकति बिचमा ग्याप पनि थियो, समय थियो।
उहुँ, उहुँ।
त्यो समयमा चाहिँ मेरो वेट पुगेको छैन भनेर अलिकति पोसिलो कुराहरू खाने, अलि यताउति गरियो, गर्दा ठिकै भएको थियो।
हो। हो।
त्यो 2 केजी मात्रै फरक थियो।
उहुँ।
हजुर
यो लगभग 36-37 सालको कुरा गर्नुभयो होइन?
हजुर हजुर, 36-37को कुरा हो। हजुर हजुर, धेरै अगाडिको कुरा हो।
अँ, धेरै जमानामा अगाडि। अँ।
हजुर।
त्यस पछाडि ब्रिटिसमा हजुरले कति वर्ष त्यहाँ काम गर्नुभयो?
त्यस पछाडि चाहिँ ठ्याक्कै 28 वर्ष जब गरेँ मैले।
28 वर्ष।
हजुर। अनि 1980मा हामी भर्ती भएको।
उहुँ।
त्यस पछाडि 2008मा रिटायर भएर चाहिँ म यतै गोर्खा वेलफेयर ट्रस्टमा वेलफेयर अफिसरको रूपमा काम गरेँ धेरै वर्ष, 15 वर्ष भने अघि पनि कुरा भयो।
अँ। अँ। उहुँ। युके लगायत चाहिँ कता कता जानु पर्थ्यो हजुरको?
हाम्रो त्यतिखेर बसाइ त धेरै ठाउँमा नै भयो, तर मेनली चाहिँ हङकङमा हामी त्यतिखेर ट्रेनिङ गर्थ्यौँ।
उहुँ। हङकङ। ए ओके।
त्यस पछाडि युके अनि ब्रुनाईमा पनि धेरै बेस्ट भयो हाम्रो।
उहुँ। उहुँ।
अनि उता सेन्ट्रल अमेरिकातिर बिलिज भन्ने ठाउँतिर पनि गइयो। अब उता नर्थमा नर्वेतिर, जर्मनीतिर, अनि धेरै ठाउँमा जानु पर्थ्यो त्यतिखेर।
ओहो। उहुँ। थुप्रै ठाउँ, थुप्रै देशहरू।
अस्ट्रेलिया, न्युजिल्यान्डदेखि त सबै युएस त्यतिखेर ट्रेनिङहरूमा धेरै ठाउँमा जानु पर्थ्यो। तर पर्मानेन्ट बेस चाहिँ हाम्रो युके, हङकङ र ब्रुनाई थियो, तिनवटा ठाउँमा चाहिँ।
ए ओके। अह।
ज्यू।
जस्तो कतिपय अहिलेको यङ जेनेरेसनहरूले यो त एकदम हार्ड वर्क हो होइन, हामी त सक्दैनौँ, पैसा पनि बेसी लगानी गर्नुपर्ने भन्नुभयो नि, जस्तो ब्रिटिसकै लागि त झन् एकदमै अहिले त होइन त्यो हाइटले मात्रै नहुने एकदमै चाहिँ भन्नुहुन्छ नि, पहिलाको भन्दा निकै अहिले गाह्रै भएर आएको है कि कसरी विश्लेषण गर्नुहुन्छ?
अहिले चाहिँ अब मलाई जहाँसम्म अहिले ज्ञान भएअनुसार चाहिँ अहिलेको सेलेक्सन चाहिँ एकदमै टफ छ।
टफ।
अब त्यो सेलेक्सन टफ हुनुको अर्थ चाहिँ के पनि हो भने अब भ्याकेन्सी थोरै छ नि त।
उहुँ, उहुँ।
अनि भ्याकेन्सी थोरै हुँदाखेरि त अब जति नै राम्रै भए पनि, पासै भए पनि, तर टपबाट को आउँछ त्यही आधारमा मेरिट रोलमा त सेलेक्सन हुने हो।
हो एकदमै। उहुँ। हो हो।
अनि गर्दाखेरि त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले टफ सेलेक्सन भएको हो।
उहुँ।
अब जस्तै हाम्रो पालामा हामी त करिब 3 इन्टेकमा झनै 900 900जना मान्छे त एकै वर्षमा गएको थियौँ हामी त।
ए ए ए।
अब अहिले त एक वर्षमा 230, 280, 300को हाराहारीमा लानुहुन्छ।
अँ। हो। उहुँ।
अनि त्यो हिसाबले गर्दा त अब फेरि पहिला त हामी बरु थोरै थियौँ त्यो एप्लाई गर्ने, हामीलाई त जबरजस्ती आइज बाबु भनेर लान्थ्यो, प्रायः जस्तो त्यस्तै थियो भनौँ न।
हो। एकदम। हो, हो, हो।
तर अहिले त त्यो रहेन, अहिले त सुरुदेखि नै त्यहाँ जान्छु भनेर हजारौँ हाम्रो भाइहरू आउनुहुन्छ, अनि त्यसले पनि अलिक त्यो टफ भएर गयो कि।
उहुँ। हो। टफ टफ कम्पिटिसनको कारणले गर्दाखेरि अलिकति गाह्रै छ।
हजुर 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 हजुर, ज्यू ज्यू, गाह्रै छ।
जस्तो त्यहाँ काम गर्दै गर्दाखेरि एकदमै अब त्यो काम गरिसके पछाडि कहिले हाँसो खुसी सुख दुःख त भइ नै हाल्छ होइन। यहाँको जीवनमा ब्रिटिस जस्तो 35 वर्ष बिताउनु भयो अर्काको देशमा, ए 28 वर्ष, कति आफ्नो देशलाई मिस हुँदो रहेछ मानिज्यू त्यतिखेर?
28 वर्ष। हजुर ज्यू। धेरै मिस, विशेष गरेर मिस चाहिँ कस्तो बेला चाहिँ हुँदो रहेछ भने अरू अब नर्मल यसरी साथीभाइहरूसँग हिँड्दा ओर्दा भनौँ न, कुनै ठाउँमा ट्रेनिङ सेनिङ त्यो त अब नर्मल एउटा जहीँ बसे पनि काम गर्नुपर्ने हुन्छ, एउटा रुटिन त फलो गर्नुपर्ने हुन्छ।
हो, हो, हो। अँ, उम्।
तर म त फेरि त्यो फोकल्यान्डको युद्धमा नै परेँ पहिला है।
ए ओके, ओके।
अनि अब त्यस्तो खालको टाइममा चाहिँ अलिकति आमा बाउ सम्झिने, आफन्त सम्झिने, किन त्यो त अब लाइफको कुरो छ, आउने हो कि के अरे आइन्छ कि आइँदैन होइन, बाँचिन्छ बाँचिँदैन भन्ने त्यो खालको अवस्थाहरूमा चाहिँ अलिकति मिस हुँदो रहेछ, धेरै मिस हुँदो रहेछ, सम्झना आउँदो रहेछ।
हो। अँ, अँ, हो। एकदमै। उहुँ। धेरै मिस हुँदो रहेछ होइन?
विशेष गरेर फ्यामिली हुनेलाई त झन् गाह्रो हुँदो रहेछ।
हो, हो।
मेरो त त्यतिखेर अब फ्यामिली पनि थिएन होइन, अब भर्खरको केटो, तर पनि होइन म फेरि साथीभाइ भेट्ने कि नभेट्ने होला, मैले मेरो साथीहरू बुवा आमालाई देख्न पाउने कि नपाउने, त्यो कुरा चाहिँ हुँदो रहेछ त्यस्तो।
अनम्यारिड हुनुहुन्थ्यो। उम्, उम्। अँ, अँ। मस्तिष्कमा पहिलो झट्का चाहिँ आमा बुवा, अँ, साथीभाइ होइन?
आमा बुवा अनि साथीभाइ त्यतिखेर चाहिँ हजुर मिल्ने साथीहरू।
अँ, हो, हो, हो। भेट हुने हो कि नहुने हो भनेर है?
हजुर फ्यामिली हुने त अभियसली अब नानी केटीकेटी फ्यामिलीको कुरा आयो, हामी त त्यतिखेर त्यो थिएनौँ, अनि गर्दाखेरि त्यस्तो कुराहरू हो हो हो।
अँ, अँ, हो, हो, अँ। सकुशल मेरो देश फर्किन पाउने हो कि नपाउने हो होइन? त्यो चाहिँ मिस हुँदो रहेछ।
अनि आमा बुवाको सपनालाई पुरा गर्नु सक्नु नसक्ने, अब त्यतिखेरको सपना त के हुन्थ्यो भने घरमा च्यादर लगाइदिने कुराहरू हुन्थ्यो होइन, एउटा खेत अर्को खेत किन्नु पाए पनि राम्रो हुन्थ्यो, अर्को बाली लाउनु हुन्थ्यो भन्ने कुरा, गाई भैँसी किन्ने कुराहरू ठुलो हुन्थ्यो नि त त्यतिखेर त।
उहुँ। हो, हो। उहुँ। उहुँ, उहुँ।
अनि त्यस्तो सपनाहरू हामीले पुरा गर्न सकिँदैन, त्यो चिन्ता पनि हुन्थ्यो।
हो।
हजुर
त्यतिखेर त हजुरको जमानामा अब अहिलेको जस्तो IT टेक्नोलोजीको विकास थिएन होइन?
थिएन, बिल्कुलै थिएन।
अब फोनको कुरै थिएन।
हजुर थिएन थिएन।
कसरी त्यो चिठीबाट आदान प्रदान हुन्थ्यो होला?
हजुर त्यो एकदम रमाइलो प्रसङ्ग छ त्यस।
अँ।
पहिला त अब सुरुवातमा त म भर्ती भएर जाँदाखेरि त बुवा आमालाई त अब चिठी खासै लेखिँदैन थियो होइन, अब लेखे पनि वर्षमा एकपल्ट लेखिन्थ्यो होला होइन, बिजी पनि भइन्थ्यो, अब बरु समाचार पठाइन्थ्यो साथीहरूलाई होइन, छुट्टीहरू जाने हुन्थ्यो नि त, यसो भन्दै नै हुन्थ्यो।
ए अँ। हो। उहुँ। ए ए अँ, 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 हो।
खासै मैले चाहिँ त्यति पत्र बुवा आमालाई चाहिँ कहिले कहिले लेखिन्थ्यो होइन, ठिकै छु भनेर, त्यो पुरानो स्टाइलमा।
उहुँ, उहुँ। हो। त्यो युद्ध लड्ने बेला पनि चिठीहरू समाचारहरू पठाउनु भयो? हामी यसरी युद्ध लड्दैछौँ।
हजुर त्यतिखेर हामी युद्धमा जाँदैछौँ।
कति को समय थियो त्यो?
हामी त फेरि त्यो युद्धमा पनि अलिक अपरझट गयौँ कि, हामीलाई त्यो युद्ध हुँदैछ भनेर पनि करिब एक महिना अगाडि मात्रै हामीलाई थाहा भयो।
साल? ए अह।
हामी त सेन्ट्रल अमेरिकामा बिलिजमा थियौँ त्यतिखेर त्यो युद्ध हुँदाखेरि।
उहुँ, उहुँ।
अनि यता अब जब युद्ध हुने हो भयो भन्दाखेरि चाहिँ बिलिजबाट फेरि हामीलाई यता आउनुपर्छ, अब फोकल्यान्डमा जानुपर्छ भने त्यो फोकल्यान्ड भन्ने कहाँ हो त्यो पनि थाहा थिएन हामीलाई, त्यो युद्ध किन हुँदैछ भन्ने पनि थाहा थिएन।
थाहा थिएन। थाहा थिएन।
हामी त भर्खर अल्लरे केटाहरू जहाँ जहाँ जे खा भन्ने त्यही गर्ने त हो आर्मीमा, निर्देशन आयो जाने।
माथिबाट निर्देशन आयो गर्ने।
अब त्यो युद्धमा जाँदा पनि त्यो युद्धमा गएको हो कि कहाँ भन्ने खालको उनी हामीलाई त्यो फिल नै भएको थिएन।
उम्। अँ।
तर जब चाहिँ हामी युद्धभूमिमा उत्रेर अब छेउछाउमा बम खस्नु सुरु भएपछि, हवाईजहाजहरू छेउछाउबाट उड्नु सुरु भएपछि मात्रै हामीलाई त्यो फिल भयो, अब चाहिँ हामी युद्धमै छौँ भन्ने कुरा।
ओहो। युद्ध मैदानमा होमियौँ रहेछ भन्ने।
हजुर तोपहरू पड्केर जब तोपको गोला छेउछेउमा झरेपछि मात्रै अब चाहिँ होइन यो चाहिँ युद्ध नै रहेछ भन्ने खालको फिल हुन्थ्यो कि त्यति।
अँ। अह। अँ।
हजुर
तपाईँ त्यतिखेर एउटा सिपाहीको रूपमा हुनुहुन्थ्यो?
एकदम सिपाही पनि एकदम एकदम जुनियर सिपाही।
अँ। जुनियर।
हजुर हजुर भर्खरको मोस्ट जुनियर भनौँ।
अँ।
हजुर
भनेपछि माथिबाट जे जे गर भन्यो त्यही त्यही गर्ने।
हजुर त्यही गर भन्ने, जहाँ जहाँ जे गर जहाँ बस भन्ने त्यस्तै खालको त्यो एउटा कसैको लिडरसिपमा हिँड्थ्यौँ हामी, त्यो हिँड्नुपर्छ आर्मीमा।
अह। उहुँ।
हजुर
त्यो युद्धको कथा अलिकति सुन्न मन लाग्यो मान्यज्यू।
हजुर हजुर
जस्तो तपाईँहरू त्यहाँ पुग्नुभयो फोकल्यान्डमा होइन, त्यस पछाडि युद्ध सुरु भयो, कति घन्टा लगभग भयो, त्यस पछाडि कसरी सेफ ल्यान्डिङ भयो अलिकति?
हजुर हजुर हजुर। हामी पक्का पक्का युद्ध त त्यति लामो त भएन होइन।
उहुँ।
हामीले जुन अहिले त्यो डेटहरू मैले बिर्सिसकेँ, 14 भनेपछि हामी लगभग स्टार्ट भएदेखि एन्डमा झन् 2 महिनाभित्र त्यो एन्ड भयो।
उहुँ।
तर हामी त्यो युद्धभूमिमै चाहिँ धेरै लामो चाहिँ बस्यौँ हामी।
अँ।
हामी यहाँबाट साउथ ह्याम्पटन भन्ने युकेको ठुलो एउटा बन्दरगाह छ। त्यो बन्दरगाहबाट चाहिँ संसारकै ठुलो क्विन एलिजाबेथ सेकेन्ड पानी जहाजमा हामी चढेर गयौँ। त्यहाँबाट चाहिँ 22 दिन 22 रात चाहिँ एटलान्टिक ओसनबाट हामी सेल भएर गयौँ होइन।
ओहो।
अनि गएर हामी कहाँ पुग्यौँ भने त्यस पछाडि दुईवटा पानी जहाज चेन्ज गरेर हामी चाहिँ फोकल्यान्डमा उत्र्यौँ। त्यस पछाडि जमिनमा भनौँ न अब युद्ध सुरु भयो भनौँ न त्यतिखेर है।
ओहो।
हामी अब विविध कुराहरू भोगियो त्यतिखेर है। तर भाग्यवश भनौँ अभाग्यवश भनौँ, छोटो समयमा नै अर्जेन्टिनियनहरूले चाहिँ सरेन्डर गर्नुभयो उहाँहरूले होइन।
ओके।
अनि त्यस पछाडि चाहिँ हामी हाम्रो पल्टनको, म 7th Gorkha राइफलको, हाम्रो पल्टनको कोही पनि हताहत हुनु भएन त्यतिखेर।
ए,
तर हामी इन्जुरी चाहिँ धेरै भयौँ, शहीद चाहिँ हुनु भएन त्यतिखेर चाहिँ, पछि चाहिँ हुनुभयो, त्यतिखेर कोही हुनु भएन।
कोही पनि शहीद हुनु भएन। अँ।
तर हामी घाइते चाहिँ धेरै भयौँ।
हजुरलाई पनि?
म चाहिँ भएन लकिली, मेरो साथीहरू 7-8 जना हामी घाइते चाहिँ भयौँ।
ए।
तर त्यो गोली लागेर घाइते होइन, त्यो तोपको गोलाले, तोपको गोला ल्यान्ड भयो।
ए, अँ अँ
ल्यान्ड हुँदाखेरि त्यसको फ्रेगमेन्टले चाहिँ हामी धेरैजनाहरू इन्जोर्ड चाहिँ भयौँ हामी।
अँ।
हजुर।
त्यतिखेरको हजुरको कमान्डमा चाहिँ को हुनुहुन्थ्यो होला, याद छ हजुरलाई?
ज्यू, याद छ। हाम्रो एकजना एकदम यङ जोसी खालको हाम्रो गोरा क्याप्टेन साहब हुनुहुन्थ्यो।
ए अँ।
उहाँ चाहिँ पछि कर्नल भएर रिटायर हुनुभयो।
ए अँ।
उहाँको नाम चाहिँ होली साहब भन्थ्यो, एकदम फेमस।
अँ
उहाँ चाहिँ जुङ्गावाल पनि हुनुहुन्थ्यो, जुङ्गे साहब भन्थ्यौँ हामीले।
अँ अँ। ए
अनि उहाँ एकदम फेरि स्पेसल फोर्सको हुनुहुन्थ्यो कि उहाँ चाहिँ, उहाँले चाहिँ कमान्ड गर्नुभएको थियो।
अँ अँ
अफिसर कमान्डिङ भन्छ, हामी बी कम्पनीको अफिसर कमान्डिङ चाहिँ उहाँ हुनुहुन्थ्यो।
अँ अँ। क्याप्टेन साहबको कमान्डमा कतिजना हुनुहुन्थ्यो हजुर?
त्यहाँ हामी कम्पनी प्लस भनेपछि झनै 60-70 जना हजुर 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 थियौँ।
70 जना लगभग।
अनि हाम्रो 2IC उहाँको सेकेन्ड इन कमान्ड भन्थ्यो। 2IC चाहिँ हाम्रो दलबहादुर सुनवार क्याप्टेन नै हुनुहुन्थ्यो, नेपाल, हजुर, उहाँ हुनुहुन्थ्यो।
ए, सुनुवार भनेपछि नेपाली नै। ओहो।
तर लडाइँ हुँदै जाँदाखेरि हामी धेरै साथीहरू चाहिँ अलिक इन्जर्ड चाहिँ भयौँ भनौँ न। हजुर हजुर हजुर
तै अब एक किसिमको अब शहादत त हुनु परेन नि होइन?
हजुर, परेन। पछिबाट चाहिँ अब हामी पक्का लडाइँ सकिएपछि चाहिँ साफसफाइ गर्ने क्रममा चाहिँ हाम्रो एकजना साथी चाहिँ बित्नुभयो।
ए, ओके ओके।
त्यो एक्चुली अब त्यो भनौँ न, त्यो माइनहरू क्लियर गर्नुपर्ने हुन्थ्यो त्यतिखेर।
अँ।
त्यो दुश्मनहरू भन्थ्यौँ त्यतिखेर त होइन, दुश्मन उहाँहरूको जहाँ बस्नुभएको ठाउँहरू त पछि त साफसफाइ गर्नुपऱ्यो।
हो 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 हो।
त्यो क्रममा चाहिँ त्यो ग्रेनेड पड्केर चाहिँ हाम्रो एकजना साथी शहीद हुनुभयो।
ए, ओके।
हजुर
जस्तो त्यो युद्ध मैदानमा होमिसके पछाडि अब दुश्मनलाई कसरी ट्याकल गर्ने भन्ने कुरा र आफू कसरी सेफ रहने भन्ने कुरा चाहिँ जसले लिड गरिरहेको छ माथिबाट, क्याप्टेन साहब भन्नुभयो होइन हजुरले, उहाँहरूको कतिको चाहिँ हात हुँदो रहेछ?
हजुर। मेन त उहाँहरूकै हात हो, किनभने त्यो ओभरअल प्लानिङ गर्ने नै उहाँहरू हो होइन। तर उहाँहरू त अब त्यो उहाँहरूको अन्डरमा भएको मान्छेहरूलाई चाहिँ सेफली उहाँहरूलाई कसरी डिप्लोय गर्ने, कसरी गर्ने भन्ने कुरा एउटा त्यो स्ट्राटेजी बनाउने त उहाँहरूको काम हो।
हो
तर त्यतिखेरको त उहाँहरूभन्दा, किन हामी त एउटा सानो ग्रुप मात्रै हो नि त, हाम्रो उहाँ क्याप्टन साहब होली साहब त अब उहाँभन्दा ठुलो उहाँको कर्नल साहबहरू त उहाँहरूको ब्रिगेडियर जेनरल उहाँहरूको डाइरेक्सनमा ओभरअल त हिँड्नु पऱ्यो।
हो। हो।
अनि गर्दाखेरि त्यो ठुलो फर्मेसनको एउटा सानो पार्ट मात्रै हो हामी त। अनि तर पनि उहाँहरूको चाहिँ धेरै ठुलो रोल हुन्छ, किनभने आफ्नो सिपाहीहरूलाई चाहिँ कसरी सेफ राख्ने, कसरी चाहिँ उहाँहरूलाई चाहिँ अब समयमा उहाँहरूको एडमिनिस्ट्रेटिभ कुराहरू पुर्याउने आदि आदि कुराहरू, प्लानिङ प्रिपरेसनहरू त उहाँहरू सबै उहाँहरूकै हातमा, कमान्डरहरूकै हातमा हुन्छ नि त। धेरै। हजुर
डेन्जर एकदमै होइन, पुरै गोली होइन, गट्ठा, पुरै बम बारुदको होइन, त्यो सोच्दा पनि होइन एकदमै आङ श्रिङ श्रिङ हुन्छ होला हजुरको अहिले पनि।
हजुर हजुर। त्यो हो नि। अब त्यतिखेर चाहिँ फेरि त्यतिखेर फेरि त्यो प्लानिङ गरेको अनुसार कहिले पनि हुँदैन होइन।
ए अँ।
वारमा प्लान सर्भाइभ हुँदैन हजुर है।
हो।
म यस्तै गर्छु भन्ने हुँदैन।
फिल्डमा त्यो सिचुएसन अनुसार
हजुर, सिचुएसन अनुसार तपाईँले अब हजुर यता जान्छु, यतातिर जान्छु, यताबाट सेफ होला भन्दाखेरि अर्कोतिरबाट गोली चल्ला, माथिबाट के अरे हवाईजहाजबाट बम वर्षा होला।
अँ। अनि हो। अँ अँ।
अनि त्यो प्लान त्यो सर्भाइभ हुँदैन। यस्तो प्री प्लान चाहिँ कहिले पनि सर्भाइभ हुँदैन। त्यो चाहिँ अब त्यतिखेर एक्ट गर्नु पऱ्यो, अब के हुन्छ त्यो अनुसार चल्दै जाने।
अँ।
हजुर, तर एउटा प्लानिङ त हुन्छ, लङ टर्म प्लानिङ त हुन्छ, यसरी गर्छु यस्तो हुन्छ भने त्यो माथि के अरे नेतृत्व लेभलले गर्ने कुरा हो।
हो, हो।
हामी त त्यतिखेर एकदम जुनियर सोल्जर, जहाँ जहाँ बस भन्छ त्यहाँ बस्ने, उठ भन्दा उठ भन्ने, जहाँ हिँड भन्दा हिँड भन्ने खालको हाम्रो चाहिँ अवस्था थियो त्यतिखेर। हजुर।
जस्तो अब यहाँले यत्रो लामो अनुभव सँगालेर आउनुभयो होइन, विदेशमा पनि एउटा नेपालीको अब वीर गोर्खाली भनेर चाहिँ नेपाललाई चिनिन्छ विश्वमा होइन, त्यो यहाँहरू जस्तै लाहुरेको कारणले गर्दाखेरि होइन, तपाईँले ठुलो नेपालको एउटा नाम होइन त्यहाँ कमाएर आउनुहुन्छ।
ज्यू।
त्यस पछाडि नेपाल पनि आएर लामो समय यहाँले त योगदान गर्नुभयो होइन समाजसेवामा, र अहिले यो ठाउँसम्म पनि योगदान गर्दै हुनुहुन्छ भनेपछि ब्रिटिसहरू अर्थात् ब्रिटिस मात्रै नभनौँ, खास गरी रिटायर होइन लाहुरेहरूको निम्ति चाहिँ यो सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ? अब तपाईँ आफै पनि ब्रिटिसमा त हुनुहुन्थ्यो होइन, सिङ्गापुरी भनौँ, मलाया भनौँ, इन्डियनहरू पनि हुनुहुन्छ यहाँ होइन, रिटायर भएकाहरू, उहाँहरू चाहिँ सरकारले के गरिदिए हुन्थ्यो भन्ने केही समस्या छ तपाईँहरूको?
हजुर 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 हो। ज्यू, अब अहिले हाम्रो चलिरहेको कुराहरू हाम्रो तिनवटा सर्भिसेसहरू छौँ, विशेष इन्डियन आर्मी हामी होइन, इन्डियन आर्मी धेरै हुनुहुन्छ, ब्रिटिस आर्मी अनि सिङ्गापुर पुलिस फोर्स अलिक थोरै हुनुहुन्छ।
हो हो।
हामी तिनैवटा आर्मी पुलिसहरूको आफ्नो आफ्नो कुराहरू छन् होइन, गभर्मेन्टले राखेका छन् उहाँहरूले। अनि कति त अब द्विपक्षीय त्रिपक्षीय रूपमा पनि यो कुराहरू भइरहेको छ। अब ब्रिटिस आर्मीकै कुरा हुँदाखेरि सायद हजुरहरूले पनि मिडिया मार्फत सोच्नु भएको होला, समान पेन्सनको कुराहरूदेखि लिएर नागरिकताको कुराहरूदेखि लिएर यो कुराहरू चाहिँ उहाँहरूले पनि अब म अहिले जुन यो पोजिसनमा छु यो कुरा उठाउनु भए राम्रो हुन्थ्यो, सदनमा गभर्मेन्टमा राखिदिनु भए राम्रो हुन्थ्यो भन्ने भएको छ। जुन कुरा चाहिँ मैले सदनमा राखी पनि सकेको छु यो कुराहरू, जति उहाँले राख्नुभएको कुराहरू, तर अझै पनि इन्डियन आर्मीको साथीको कुराहरू, अब सिङ्गापुर पुलिस फोर्सेसको कुराहरू चाहिँ अझै बाँकी नै छ। किनभने उहाँहरू चाहिँ फेरि एउटा त्यो कन्क्लुजनमा पुग्नु भएकै छैन, एउटा सलिड पोइन्ट कुन चाहिँ चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ हजुर, त्यसले गर्दाखेरि अलिकति त्यो भएपछि सायद अब म एउटा के अरे सभासदको नाताले त्यो कुरा चाहिँ मैले राख्नुपर्छ, त्यो जिम्मेवारी मेरोमा छ हजुर।
ए ओके। आन्तरिक छलफलमा हुनुहुन्छ। पक्कै पनि।
यता यो भनौँ न भूपू सैनिकको तर्फबाट चाहिँ, तर म समानुपातिको एउटा क्यान्डिडेट भएको कारणले गर्दाखेरि त्यो एउटा छ। अरू पनि म अब यता जनजाति महासङ्घको कुराहरू उहाँहरूको पनि छ होला, अरू अब समग्र देशकै जनताको कुराहरू मैले सुन्नुपर्ने हुन्छ।
ओहो।
हजुर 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 ज्यू हजुर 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 ज्यू
पक्कै पनि तपाईँ राख्नुहुन्छ, तर मुख्य चाहिँ अब ब्रिटिसहरूको समस्या के छ भन्ने कुरा चाहिँ हजुरले राखिसक्नु भएको छ होइन। जस्तो अब एक किसिमले अब नेपाल आइसके पछाडि लगभग 15-16 वर्ष त सामाजिक काम नै गर्नुभयो यहाँले होइन।
हो हो ज्यू।
त्यो सामाजिक काम गर्दै अहिले हाम्रो श्रम संस्कृति पार्टीसँग जोडेर आइसके पछाडि जुन यो स्थानमा पुग्नु भएको छ होइन, यो उचाइमा, यसको मुख्य श्रेय एकजना व्यक्तिलाई मात्रै दिनु पर्दाखेरि चाहिँ कसको नाम लिन चाहनुहुन्छ यतिखेर? यो स्थानबाट यसो तल हेरेर होइन, त्यो आफ्नो सिँढी, त्यो भर्याङहरू हिजो उक्लेको टाइममा यहाँ चाहिँ मलाई उहाँले साथ नदिएको भए, हात नदिएको भए मेरो जिन्दगी चाहिँ टुट्थ्यो जस्तो पनि हुन्छ नि कहिलेकाहीँ जीवनमा त होइन। यत्रो अग्लो भर्याङ त चढिसक्नुभयो, तर त्यो पृष्ठभूमि यसो माथिबाट चाहिँ हेर्दाखेरि कसको नाम लिन चाहनुहुन्छ एकदम सम्मानजनक?
यसमा चाहिँ मैले एकजना मान्छेको भन्दा पनि मैले यसमा धेरै धेरै मान्छेहरूको हात छ भनौँ एउटा होइन।
हो हो हो।
योसम्म एकजना मात्रै भन्दाखेरि अब किन मेरो त त्यो फेरि त्यो टाइम पनि धेरै लामो छ नि त, 43 वर्ष त लगभग त मैले त त्यो सर्भिस मात्रै गरेँ भनौँ न एक किसिममा होइन। त्यसले गर्दा त्यो अवधिमा धेरै साथीभाइहरू भेटाइयो, धेरै अर्ती उपदेश दिने अग्रजहरू भेटाइयो होइन।
हो।
अब आफ्नो परिवारको त कुरा छँदैछ, परिवारको साथ बिना त केही कुरा हुँदै हुँदैन, परिवार ठिक छैन भने त केही कुरा पनि ठिक हुन आउँदैन होइन।
हो। हो।
त्यसले गर्दाखेरि परिवारको साथ त अब छँदैछ, तर पनि धेरै साथीहरू हुनुहुन्छ। मैले एकजनालाई मात्रै भन्दाखेरि चाहिँ त्यो अलिक अब मिल्न जाँदैन होला जस्तो लाग्छ मलाई।
अन्याय हुन्छ होला।
तर मेनली चाहिँ म के भन्न चाहन्छु भने म चाहिँ अलिकति अघि पनि यहाँलाई भने अलिकति त्यो यो के भन्छ ईश्वरप्रति पनि धेरै म अलिक विश्वास राख्ने कारणले गर्दाखेरि चाहिँ म जति पनि श्रेय चाहिँ एउटा म त भगवान्लाई दिन चाहन्छु, त उहाँकै कृपा हो जस्तो लाग्छ मलाई चाहिँ हजुर। एउटा अब काम गर्ने त हामीले गर्छौँ होइन, सबैले गर्छौँ, तर एउटा चाहिँ एउटा आशीर्वाद चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई। अनि त्यसैको फलस्वरूप सायद अहिले जुन पोजिसनमा छु म त्यो छु जस्तो लाग्छ।
अह।
तर सबैको सबै इक्वली, सबै साथीभाइहरूको, सबै अग्रजहरूको, सबै इभन सानसानो भाइ बहिनीहरूदेखि लिएर आफ्नो अनुजहरूको पनि उहाँहरूको पनि ठुलो then छ मेरो यो अवस्थामा आइपुग्नुलाई चाहिँ।
पक्कै पनि फ्यामिलीदेखि लिएर सबैजना।
हजुर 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 हजुर
यतिखेर फ्यामिली अर्थात् भाउजू होइन, मेरो भाउजू हजुरको वाइफलाई सम्झिनु पर्दाखेरि एउटा श्रीमान, असल श्रीमानको लागि लाइफ पार्टनर, वाइफ अर्थात् श्रीमती भन्ने जुन शब्द छ नि, के रहेछ हजुरको परिभाषा
हजुर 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 हजुर। मैले चाहिँ अहिले यो अलिकति यो अब विभिन्न साथीहरू आफ्नो आफ्नो व्याख्या होला यस विषयमा है गरिरहनु भएको छ।
श्रीमतीलाई? हो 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 हो।
तर मलाई चाहिँ के लाग्छ भने एउटा श्रीमतीको सपोर्ट बिना चाहिँ एउटा श्रीमानको लाई सक्सेस हुनु चाहिँ धेरै गाह्रो नै छ। एकदम नै उहाँहरूको सपोर्ट चाहिँ अपरिहार्य छ।
भनेपछि एक रथका दुई पाङ्रा भन्छ नि होइन?
हजुर हजुर, त्यो चाहिँ एकदम नै विशेष गरेर अन्डरस्ट्यान्डिङ चाहिँ धेरै नै हुनुपर्छ जस्तो लाग्छ श्रीमान श्रीमतीमा।
हो हो। श्रीमान श्रीमतीमा।
अनि श्रीमानले के गरिरहनु भएको छ त्यो कुरामा चाहिँ सपोर्ट छैन अथवा सपोर्टै पनि म भन्दिनँ। अब त्यो श्रीमानले गरेको कुरामा चाहिँ श्रीमतीले डिसएग्रिमेन्ट गरिदियो भने पनि त्यो जति जुन हामी पेसमा हिँड्छौँ त्यसमा हिँड्नु सकिँदैन। र परिवारले नै जान्छ पहिला त सबभन्दा ठुलो श्रेय छ।
पक्कै पनि। हो हो।
किनभने अब सामाजिक काम गर्ने मान्छेको त अब हजुरलाई पनि थाहा छ, हामी कहिले पनि परिवारलाई टाइम दिन सक्दैन।
पक्कै पनि।
मेन कुरा चाहिँ म त झन् फेरि परिवार आधी परिवार बेलायतमा, आधी म यता गर्दा त्यो परिवेश कस्तो थियो होला हामी इमेजिन गर्न सकिन्छ होइन।
सकिँदैन। अँ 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 हो हो।
अब त्यत्रो वर्षौँ वर्ष छुटिएर बस्नु पऱ्यो होइन। अनि त्यसमा हजुर पछि मात्रै किन नानीहरू अलिक सानै थियो, हुर्काउनु पऱ्यो।
भाउजू पनि अलि पछि आउनुभयो होइन? हो हो।
म चाहिँ पहिल्यैदेखि अलिकति दुई हातमा लड्डु त लिनु सकिँदैन, एउटा त लुज गर्नै पऱ्यो।
हो।
गर्दाखेरि म यता सामाजिक सेक्टरमा काम गर्नु रुचाउने मान्छे, अब उता फेरि पारिवारिक जिम्मेवारी पनि एउटा त छ नै।
हो।
अब नानीहरू सानै थिए, उनीहरूलाई एटलिस्ट युनिभर्सिटीसम्म त उनीहरूलाई पुर्याउनु पर्ने अवस्था थियो। तर म अलिकति बिचैमा छाडेर आएँ।
पक्कै पनि।
यता अब एउटा देशको माया, आमाको कुरा पनि अघि गरेँ मैले, आमालाई पनि साथ दिनुपर्ने कारणले गर्दाखेरि त त्यो अवस्था चाहिँ श्रीमतीले।
हो हो हो। भनेपछि यहाँको यो जुन उचाइको यो स्थानको होइन, यो सफलताको एउटा एक हिस्सा चाहिँ भनौँ न, आधा चाहिँ भाउजूलाई हामी सुम्पिदिउँ सम्मानजनक रीतिले।
हजुर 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 हजुर,
उहाँको चाहिँ ठुलो त्यो त्याग होइन, त्यो समर्पण, उहाँको सपोर्ट बिना चाहिँ आज माननीयज्यू यो ठाउँमा हुँदैन थियो।
त्यो चाहिँ मैले भन्दा पनि उहाँले चाहिँ धेरै सेक्रिफाइस गर्नुभएको छ।
अह।
विशेष गरेर चाहिँ अब आफ्नो कति कुराहरू जुन चाहिँ एउटा त्यो अवस्थामा चाहिने थियो होला होइन, एउटा श्रीमानको अभावमा एउटा घर कस्तो हुन्छ होइन, तर त्यो सारा रेस्पोन्सिबिलिटी चाहिँ उहाँले सम्हाल्नुभयो र मैले भने जस्तो कामहरू गर्नु पाएँ।
हो। अह। पक्कै पनि।
त्यसले गर्दाखेरि एकदम श्रेय उहाँलाई नै जान्छ।
अह। पक्कै पनि।
हजुर
यो पोडकास्टबाट उहाँको सम्मानजनक भाउजूको नाम पनि लिइदिउँ हामी।
हजुर, शान्ति हो उसको नाम, शान्ति लिम्बू।
हजुर, उहाँको कारणले आज तपाईँ यो ठाउँमा हुनुहुन्छ।
हजुर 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 हजुर, एकदम एकदम।
पक्कै पनि। एकदमै शान्ति भाउजूलाई हाम्रो पनि एकदम सम्मान छ होइन।
मैले अब हजुर हजुर
शान्ति भाउजूले हाम्रो पोडकास्ट हेरिरहनु भएको छ नि, पक्कै पनि कुनै पनि पुरुष धन्यवादी हुनुपर्छ भने हजुरले भने जस्तो एउटा चाहिँ आफ्नो जन्म दिने आमा र दोस्रो चाहिँ आमाकै स्वरूपमा चाहिँ अब पुरुषसँग जोडिएर हरेक सुख दुःखमा साथ दिने श्रीमती नै रहेछ होइन?
हजुर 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 हजुर, एकदम एकदम। त्यो चाहिँ एउटा कुनै पनि व्यक्ति सक्सेसफुल हुनुको लागि चाहिँ त्यो प्रेरणा चाहिँ चाहिन्छ नै। त्यो अन्डरस्ट्यान्डिङ मेन चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ एकदम चाहिन्छ।
पक्कै पनि।
अनि दुईजनामा अन्डरस्ट्यान्डिङ हुनु चाहिँ जरुरी छ।
हो हो। कति साल अगाडिको शुभ विवाह यहाँहरूको?
नभए भनेपछि त त्यो 84 भनेपछि 1900 इस्वी सम्वत 1984।
ओहो, निकै अगाडि, धेरै पहिला,
हजुर, धेरै पहिला नै हो, धेरै नै पहिला।
लगभग धेरै लामो छ।
म दोस्रो छुट्टी आउँदाखेरिको कुरा भयो झन्, पहिलो छुट्टी नै झन्। हजुर हजुर
माघे विवाह थियो कि त्यतिखेर त माग्ने चलन पनि थियो होइन?
हजुर, माघी बिहा नै थियो त्यतिखेर। तर त्यतिखेर चाहिँ अलिक म चाहिँ अलिक बदमास थिएँ भनौँ न, बदमास भइयो है। म चाहिँ माघी बिहा चाहिँ गरिनँ मैले।
ए, प्रेम प्रस्ताव नै गर्नुभयो हजुरले?
हजुर, प्रेम भनौँ न, लभ म्यारेज नै गरियो।
ल, देखा भेट चाहिँ पहिलोचोटि कहाँ भएको थियो भाउजूसँग?
हजुर हजुर, पहिलोचोटि हामी त त्यतिखेर घोपा क्याम्पमा आउँथ्यौँ हामी छुट्टी आउँदाखेरि, उताबाट आउने डाइरेक्ट आउँदैन थियो, यहाँसम्म ल्याइदिन्थ्यो नि त हामीलाई।
ओ
अनि यतै धरानतिर भेटघाट भयो हाम्रो।
ए ओके।
अनि त्यस पछाडि यता नै हाम्रो
माइत कता बाबुज्यूको?
धरान नै हो, धरान नै हो हजुर।
ए धरान नै। ए भनेपछि तपाईँ घोप्पा आउनु हुँदाखेरि भेटघाट भयो?
हजुर, भेटघाट भयो। उता पाहाडमा चाहिँ बुवा आमाले फेरि अब त्यतिखेर त चलन छुट्टी आएपछि छोरालाई बिहा गरिदिने, कता कता हेर्ने चलन पनि हुन्थ्यो नि त।
हो। हो हो
तर त्यो डिमान्ड पनि उहाँहरूको त्यो एउटा विस भनौँ न बुवा आमाको, त्यो पनि पुरा गर्नु सकिनँ मैले।
हो
त्यो चाहिँ अलिअलि बदमास भएँ म त्यो हिसाबले चाहिँ।
होइन, त्यो आफ्नो रोजाइको होइन, जुन तपाईँले मौका एचिभ गर्नुभयो त्यो पनि ठुलो कुरा हो नि होइन?
हजुर,
नभएदेखि त्यो हो हो।
अगेन त्यो कर्मकै खेल होला जस्तो लाग्यो मलाई। हजुर,
पहिलोचोटि प्रेम प्रस्ताव चाहिँ हजुरले नै राख्नुभयो होला बाबुज्यूलाई?
त्यो त्यतिखेर त अब त्यो प्रेम प्रस्ताव भन्दा पनि एउटा एक्सिडेन्ट जस्तो भयो भनौँ न। कुनै एउटा फङ्सनमा भेटघाट भयो साथीको बिहेमा, त्यस पछाडि अब देखादेख भयो, मन परापर भनौँ न।
ए ओके। हो। त्यसपछि के प्रेम पत्र?
अनि त्यस पछाडि प्रेम पत्रहरू पनि भयो बिचमा एक दुईपल्ट चाहिँ।
प्रेम पत्र हो।
त्यतिखेर त्यो कार्डहरू एक्सचेन्ज गर्ने चलन पनि आएको थियो, पोस्ट कार्डहरू त्यस्तो भयो।
ओके, एकदमै। हो हो हो।
त्यस पछाडि चाहिँ त्यो अल्लरे उमेरमा अनि मन परेपछि मन पर्यो।
एकदमै लभ स्टोरी गजबको है मानिज्यूको।
हजुर हजुर।
यो प्रेम भन्ने शब्द चाहिँ के रहेछ मानिज्यू हजुरको परिभाषामा? प्रेम कस्तो हुनुपर्छ र प्रेम के रहेछ मान्छेको जीवनको लागि अपरिहार्य चिज हो? प्रेम बिना कस्तो हुन्छ होला हाम्रो जिन्दगी?
होइन, प्रेम प्रेम एकदम प्रेम भन्ने कुरा, प्रेम बिना त केही चिज पनि हुन्न। अनि जहाँ प्रेम छ त्यहाँनिर सबै कुरा मन हुन्छ होइन, त्यहाँ रेस्पेक्ट हुन्छ।
हो।
त्यसले गर्दा प्रेम त भनौँ न पशु प्राणीदेखि लिएर हामी नै त्यो कुरा त एकदम इम्पोर्टेन्ट कुरा छ हजुर।
सबैमा आवश्यक छ। हो,
प्रेम छैन भने त्यो केही कुरा पनि क्षणिक मात्रै हुन्छ हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ।
पक्कै पनि। अब अन्तिममा छौँ है मानिज्यू, अन्तिममा चाहिँ जाँदा जाँदै अलिकति यो हाम्रो दर्शकहरूलाई यो रमाइलोको लागि यो मेरो सेगमेन्ट छ है, यो ऱ्यापिड फायर जस्तो दुईजनाको मैले नाम लिएको हुन्छु, हजुरले एकजनाको नाम
हुन्छ, यसमा चाहिँ म अलिक कमजोर छु है, पहिल्यै भन्नु पऱ्यो।
फ्याट्टे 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 हजुरले लिनुपर्ने हुन्छ।
हजुर हजुर हजुर
अब पास चाहिँ त्यति गर्न पाउनुहुन्न हजुरले होइन? हामी जाउँ?
हजुर जाउँ हजुर, माफी चाहन्छु है पहिल्यै म चाहिँ हजुर।
हुन्छ। धेरैवटा छैन, लगभग 5वटा मात्रै छ होइन, ए 7वटा मात्रै छ।
हजुर,
यहाँहरूकै श्रम संस्कृति पार्टीको माननीय ध्रुव राई या सुदन किराँती, कसलाई रोज्न चाहनुहुन्छ? दुईजनामध्ये एकजनाको नाम लिनु पर्यो हजुरले।
ओहो, दुईजना मेरो आदरणीय हुनुहुन्छ है।
हजुर
तर म यसो भन्छु, अब ध्रुव सरसँग म काम क्लोजली गरेको छु मानिज्यूसँग।
हजुर
त्यसले गर्दाखेरि अब उहाँलाई नै म अब दुईजना रेस्पेक्ट इक्वल छ, तर उहाँलाई नै म अब अहिलेको लागि चाहिँ हजुर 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 हजुर।
हजुर, माननीयज्यूलाई रोज्नुहुन्छ ध्रुव राई है। ओके। सरकारी पीडितहरूलाई चाहिँ राज्यको कोषबाट नै सरकारले चाहिँ अब पैसा दिने, उहाँहरूको चाहिँ फिर्ता गर्ने निर्णय जुन गरेको छ, सही या गलत?
गलत हो
गलत। ओके। अर्को, अब भावी प्रधानमन्त्रीको रूपमा चाहिँ कसलाई देख्न चाहनुहुन्छ भन्ने कुरा छ होइन? यसमा चाहिँ भिन्न भिन्न पार्टीको हुनुहुन्छ। अहिलेको यहाँहरूको जुन संसदको पहिलो प्रतिपक्षको ठुलो दलको संसदीय दलको नेता भीष्मराज आङदेम्बे या पार्टी सभापति रवि लामिछाने, भावी प्रधानमन्त्रीको रूपमा
यो त फेरि मलाई चाहिँ फेरि अब अलिकति नलेज नभएको नै पऱ्यो यो विषयमा है। तर पनि अब मैले एज अ त्यो फिल्डमा आउँदाखेरि अब अनुभवको रूपमा हेर्दाखेरि त अब मैले भीष्मराज आङदमेज्यू पनि एकदम अब्बल मान्छे लाग्छ, उहाँको पर्सनालिटी पनि एकदम मनपर्छ मलाई।
व्यक्तिलाई यसो अब्बल लाग्छ।
अहिलेको लागि त संसदीय नेता नै हुनुहुन्छ।
अहिले संसदीय दलको नेता पनि हुनुहुन्छ।
अब रवि लामिछानेजी पनि अब उहाँ पनि एउटा एकदम पपुलर अहिलेको राइजिङ नेता हुनुहुन्छ होइन, उहाँको आफ्नै स्थान छ। तर एउटा परिपक्वताको हिसाबले चाहिँ मैले भीष्मजीलाई मन पराउँछु।
दुईमा एक रोज्नु पर्दाखेरि भीष्म। ओके।
हजुर।
दुईजना पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, भिन्न भिन्न पार्टीको हुनुहुन्छ। नेकपाका अहिले संयोजक होइन पुष्पकमल दाहाल या केपी शर्मा ओली, दुईमा एक रोज्नु पर्ने हुन्छ हजुरले। पूर्व प्रधानमन्त्री द्वय।
अब हजुर, मैले उहाँलाई कहिले पनि भेटेको पनि छुइनँ है, अनि यो त पास गर्नु पर्ला हजुर।
हजुर। को चाहिँ अलि तपाईँलाई मनपर्छ भन्ने कुरा हुन्छ नि?
होइन, अब उहाँहरूको कतिपय राष्ट्रियताको हिसाबले के के हिसाबले अब मैले सुनेको जति अब हाम्रो केपी शर्मा ओली, हाम्रो के अरे पूर्व प्रधानमन्त्री प्रचण्डज्यू, उहाँहरू इक्वली मलाई रेस्पेक्ट गर्छु हजुर, म त्यो चाहिँ भन्नुपर्दा।
पूर्व प्रधानमन्त्री। यो चाहिँ पास भयो नि त।
हजुर, पास भयो, रेस्पेक्ट छ मेरो उहाँहरूलाई हजुर। हजुर हजुर।
ठिक छ, ओके। त्यसै अब अहिलेको महामहिम राष्ट्रपति रामचन्द्र पौडेलज्यू या सभामुख डिपी अर्यालज्यू,
त्यसमा चाहिँ के?
एकजना रोज्नु पर्यो हजुरले, को मनपर्छ तपाईँको रोजाइमा? दुईजनै सम्मानित पोस्टमा हुनुहुन्छ।
हजुर हजुर।
सम्मानित पोस्टलाई भन्दा पनि व्यक्तिलाई रोज्नु पर्दाखेरि।
मैले राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यूलाई त अब मैले भेट्ने मौका पाएको छुइनँ।
हो।
हाम्रो सभामुखज्यूलाई त दुई चारपल्ट संवाद पनि भएको छ, उहाँसँग भेट्ने भएको छ, भेट भएको छ। अनि एकदम एकदम के अरे मिलनसार व्यक्ति त लाग्छ मलाई उहाँ है गर्दाखेरि। तर अझै एउटा रेस्पेक्टको आधारमा त अब हाम्रो के अरे सम्माननीय राष्ट्रपतिज्यू हजुर रोज्छु मैले हजुर।
राष्ट्रपतिज्यू रोज्नुहुन्छ। ओके। अब अन्तिम प्रश्न छ, यहाँहरूको उपसभामुख रुबी कुमारी ठाकुर या माननीय अम्बिका सङ्ग्रौला, दुईजनामा को रोज्नुहुन्छ?
म यसमा चाहिँ क्लियरली भनिदिन्छु, हाम्रो अम्बिकाजीलाई रोज्छु म। कारण किनभने उहाँ चाहिँ जुन एउटा श्रम संस्कृतिको हाम्रो एउटा कल्चर छ, त्यो चाहिँ उहाँले चाहिँ फाउन्डेसनदेखि नै उहाँ आउनुभएको हो।
ए ओके,
अनि धेरै अनुभवी पनि हुनुहुन्छ अनि मर्महरू बुझ्नुहुन्छ उहाँले, श्रम संस्कृतिको मर्म बुझ्नुहुन्छ।
अम्बिका।
त्यो हिसाबले चाहिँ मैले उहाँलाई नै दिएँ हजुर।
ल, एकदमै thank you so much मान्यज्यू, हजुरको यो समय र संवादको लागि।